म त अनम्युट गरेर भोलि सबै कुरा सकेँ मैले। गुरु वन्दना पनि छ, तर मैले अनम्युट गरेको छु प्रभु। ल यहाँ सबैलाई स्वागत छ, सम्मान छ र धेरै धेरै धन्यवाद पनि छ। म सबै गुरु वन्दना सबै सकेँ भएर ठ्याक्कै अनम्युट छ। ल अब यहाँहरू सबैलाई स्वागत गर्दै हामीले निकै महत्त्वपूर्ण कुरा पढेका छौँ। हेर्नु, वास्तुशास्त्रको फाउन्डेसन पढेका छौँ हामीले, यसको साइन्टिफिक वैज्ञानिकता के छ भनेर पनि एकदम हामीले अध्ययन गरेका छौँ। हजुरले पनि नोटमा हेर्नुभयो होला। लगायत एकदमै एउटा राम्रो तरिकाले वास्तु सम्बन्धी कुरा पढेका छौँ। र हजुरलाई भन्ने हो भने अहिले वास्तुका कोर्सहरू हजुरलाई 15देखि 25 दिनका कोर्सहरू पढेर पनि मान्छेले एउटा किसिमले काम गरिरहनु भएको छ। तर हजुरलाई हामीले चाहिँ उद्देश्य के थियो भने बढीमा पनि एक महिना चाहिँ 30 दिन चाहिँ राम्रोसँग कन्टेन्टमा जाने, अनि बाँकी रहेको 5-7 दिनमा केही प्रयोगात्मक लगायत केही थप कुराहरू, टिप्सहरू, ट्रिक्सहरूको बारेमा सेयर गर्ने, हजुरले पनि केही कुरा प्रयोगात्मक तरिकाले गर्ने भन्ने उद्देश्य राखेर हामीले यो 37 डेजको हामीले डिजाइन गरेका हौँ। जसले गर्दा यहाँहरू सबैलाई यही तरिकाले हामी अगाडि बढिरहेका पनि छौँ। अब लगभग हामीले महत्त्वपूर्ण आधार पढ्ने क्रममा हजुरले एक किसिमले हेर्ने हो भने वास्तुशास्त्रको प्र्याक्टिसनरको रूपमा हेर्नु, प्र्याक्टिसनरको रूपमा काम गर्न सक्ने हुनुभएको छ हजुर। अब त्यसमा विज्ञता हासिल गर्ने, वास्तु एक्सपर्ट बन्ने कुरा त हजुरको पनि रिसर्च चाहिँ 2-4 वर्ष लाग्छ त्यसमा त होइन, पढ्ने बित्तिकै सबै एक्सपर्ट त हुँदैन। तर हजुरले के बुझ्नु भने यहाँले वास्तुशास्त्रको जग बुझ्नुभएको छ र त्यो जगमा टेकेर यहाँले काम पनि गर्न सक्ने क्षमता हजुरको विकास भएको छ। अब त्यसलाई निखार्ने क्रममा चाहिँ आफूले अब प्रयोग गरेर जाने हो भने पक्कै हजुर पनि अब आफ्नो ठाउँमा विद्वान व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू एक्सपर्ट नै बन्न सक्नुहुन्छ, त्यो क्षमता यहाँमा देखिएको छ। अब यही क्रममा मैले हजुरलाई केही गृह कार्यको अनुरोध गरेको थिएँ। हजुरले केही न केही आफूले पनि गर्नुपर्छ कि यो त अलिकति प्लानिङमा काम गर्नुपर्छ। हेर्नु, वास्तु भनेको चाहिँ आफूले अलिकति दिमाग लगाउने, प्लानिङ गर्ने, यस्तो गर्छु उस्तो गर्छु भन्ने, कुनै संरचना तयार गर्ने बारेमा पनि आफूले उसलाई आइडिया दिनुपर्ने, उसलाई सोध्नुहुन्छ मान्छेले यस्तो भनेर, किन त्यो आइडिया आफूले लगाउनु पर्दो रहेछ। त्यस्तो भएर अब हजुरले हामीले नसिकाइकन के अगाडि पढेको आधारमा के सिक्नु भएछ त भनेर पहिले यो इन्डक्टिभ मेथड भन्छ टिचिङमा अथवा पढाइमा, पहिले हजुरले जान्ने नजान्ने गर्ने, त्यसपछि हजुरले गरेको आधारमा कति कस्तो भनेर फिडब्याकहरू दिएर हामीले पनि केही कुरा प्रस्तुत गर्ने तरिका जुन रहेको हुन्छ। त्यही भएर अब सुरुमा चाहिँ हजुरले के तयार पार्नु जसमा कुनै नयाँ संरचना बनाउने क्रममा कसैले वास्तु परामर्शहरूलाई भन्नुभयो भने हजुर कसरी काम गर्नुहुन्छ, एउटा प्लानिङ एउटा म्यापिङ हजुरले गर्नुपर्छ भनेर अनुरोध गरेका थियौँ। त्यही क्रममा अब हजुरले के गर्नुभयो, सुरुमा को बोल्न चाहन्छ हजुरले ह्यान्ड रेज गर्नुहोला। त्यसपछि पालै पालो हजुरले कसरी काम गर्नुहुन्छ, हजुरले के सिक्नुभएछ हामीलाई पनि फिडब्याक हुन्छ। किनभने यहाँले जे जे कुरा भन्यो त्यो वास्तवमा हामीले पनि त्यहाँ फिल गर्छौँ, हजुरले यो कुरा गर्नु बुझ्नु भएको छ भनेर। अब छुटेको कुरा हामी छलफल गरौँला। ल कसले सुरु गर्नु, ह्यान्ड रेज गर्नु त म हजुरलाई नै दिन्छु। ल कसले सुरु गर्न चाहनुहुन्छ ल भन्नु। यो सेकेन्ड ठाउँमा केही फरक पर्दैन, जस्तो जस्तो भए पनि आफूले भनेको कुराहरू भन्दा पनि भयो, लेख्नु भएको छ भने बोल्दा अथवा त्यसलाई सेयर गर्दा पनि भयो अथवा बोल्दा पनि हुन्छ। ल त कसले सुरु गर्नु, तयार गर्न भ्याउनु भयो हजुरले भन्नुभयो। हाम्रो दिल्ली सर जानुभयो, सरस्वतीजी पनि हुनुहुन्छ। के छ यहाँहरूले तयार पार्न भ्याउनु भयो अथवा कि बोल्दा पनि तयार पार्न पाउनु भएन पनि हजुरले माइन्ड मेकअप गरेर म यसो यसो गर्छु यसो यसो गर्छु भनेर हजुरले एउटा म्यापिङ भनौँ न त्यो हजुरले गर्नु, माइन्ड म्यापिङ गरे पनि अब पछि पछि त माइन्ड म्यापिङ नि हजुरले हेर्नु दिमागमा टक्क आइ सेट भइहाल्छ। सुरु सुरुमा लेख्दा राम्रो भन्ने कुरा हो, तर होइन म सरजी मैले गुरु गरेको छैन गुरु आज भन्नु ठिक छ, हजुरले गर्नुपर्छ है। अब यहाँ अब केही गरेको छैन पनि भन्न सक्नुहुन्छ नि त, हजुरले पढेको आधारमा कसरी गर्नुहुन्छ, केही कुरा टिप्सहरू सेयर गर्दा पनि हुन्छ। अब दिल्ली सर हुन्छ, दिल्ली सर हजुरले के गर्नुभएको छैन, अरू साथीहरू पनि हुनुहुन्छ। ल को नाइन लाइन नाइन लाइन ट्रेनिङ भएको आज मेरो म भोलि हुन्छ। अब कसले गर्ने, एकजनाले गर्नु त ल। र हाम्रो अन्त समारोह पनि देख्नुभयो, त्यही त हजुर पनि हिजो अस्ति व्यस्त हुनुभयो, अब हजुरलाई गाह्रो भयो होला अब गर्नलाई। अब कसले गर्ने, एकजनाले प्रस्तुत गर्न पाउँथ्यो नि त, कसले गर्छ र भन्नु त। हाम्रो दिल्ली सर हुनुहुन्छ, दिल्ली सर कहाँ जानुभयो ल? अनि रमेशजी हुनुहुन्छ हाम्रो। ल हजुरले के गर्नुभयो, के तयार पार्न पाउनुभयो, हजुर भ्याउनु भयो भने चाहिँ केही कुराहरू माइन्डमा बोल्दा पनि हुन्छ। कसरी गर्ने काम ल र? आफै अनम्युट गरेर बोल्दा हुन्छ है। अब मैले यहाँलाई गरेर अनम्युट गरिदिएँ, हजुर जो बोल्ने आफै अनम्युट गरेर बोल्दा हुन्छ ल।
म अलिकति भन्न चाहेँ।
ए हुन्छ हुन्छ हजुर ल।
हजुरले विचार मागिरहनु भएको छ होइन?
हो हो, हजुरले आफैले कसरी हजुरले वास्तवमा काम गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो कुरामा नयाँ भवनको लागि भनेको थिएँ।
अब मेरो कुरा
हजुरले गृह कार्य बुझ्नु भएको छ नि?
अब मैले यो म निष्क्रिय भएर सुनेको हेऱ्यो भने मैले भिडियोहरू डाउनलोड गरिरहेको छु, हेरिरहेको छु मोटामोटी होइन।
हजुर।
मेरो अलिकति अब यो आमाको स्वास्थ्य खराब स्थिति भएर यो अलिकति मेरो अप्ठ्यारो परेर म विगत अब 15-20 दिनदेखि चाहिँ म निष्क्रिय रहेँ।
त्यही त हजुर।
तर हजुरको म हजुर जानकारै छु अलिकति होइन।
हो हो।
अब मेरो चाहिँ अब पछि भविष्यमा के हुन्छ थाहा छैन।
हजुर।
अब हजुरको गुरुदेवको चाहिँ अब हामीलाई भएको कोचिङ चाहिँ एकदम राम्रो छ होइन सर, एकदम स्मुथली छ, राम्रो छ, प्रेजेन्टेसन ठिक छ, एकदम ठिक छ। यसमा हामीले कुनै पनि त्यो हजुरले नबुझ्नु, हामीलाई बुझ्न गाह्रो हुने गरी हजुरको प्रेजेन्टेसन भएकै छैन। मेरो चाहिँ व्यक्तिगत रिफ्लेक्सन चाहिँ के हो भन्दाखेरि भने अब सिकाइमा चाहिँ अब सिकारुबाट प्रतिबिम्बन भयो भने सिकाउनलाई पनि राम्रो लाग्छ, मैले सिकाएको कुरा कस्तो भएछ भन्ने कुरो सिकाउनेलाई पनि गुरुदेवलाई पनि त्यो आनन्दको विषय बन्छ होइन।
हजुर। हो।
मेरो विषयमा चाहिँ म चाहिँ अब पछि पेसेवर रूपमा चाहिँ अघि यहाँले भन्नुभएको थियो नि अब प्र्याक्टिसनर हुने हो कि प्रोफेसनल अब हुने हो कि होइन। अब निश्चय नै अब त्यो प्रोफेसनल हुनुहरू जस्तो विज्ञ हुन त हामीले यो 12-13 दिनको सरी 30-33 दिनको अनलाइनबाट सम्भव त छैन, धेरै नै पढ्नुपर्छ होला होइन।
हजुर।
अब प्र्याक्टिसनर रूपमा गएर जान सकिन्छ। अब मेरो चाहिँ अब अवस्था कुरा गर्ने भने अब म इन्डियामा यो हजुरको यो कक्षालाई म बेसलाइन लिन्छु, स्वाध्ययन गर्छु, अब आफै त्यसलाई परीक्षण गर्छु, अध्ययन गर्छु, रिसर्च जस्तो होइन, व्यक्तिगत होइन।
हो। हो। हो।
अब यति गरेर अब अनौपचारिक रूपमा पनि यसो काउन्सिलिङमा मान्छेहरूको राय विचार पनि सङ्कलन गर्छु। मेरो प्लान भन्छु हजुरलाई म।
हजुर।
र हजुरले जुन पञ्चाङ्गहरू देखाएर त्यससाथै करण बारहरू जुन भेटाएर चाहिँ यसरी जानुपर्छ भन्नुभएको छ, त्यो सबै कुराहरूमा म्याच गर्न खोज्छु होइन।
हो। हो। हो।
यसमा चाहिँ अब आधुनिक अब म इन्जिनियरको मान्छे त होइन, तर नगरपालिकामा काम गरेको हिसाबले थोर बहुत त्यसको अनुभवलाई पनि त्यहाँ कम्पेयर गर्छु होइन।
हो।
र अनि अब एउटा कस्तो भने अब कुनै दिन भविष्यमा होइन राम्रोसँग स्टडी गरेर थप गरेर मन लागेछ भने अब त्यो पेसागत रूपमा पनि गर्न सकिएला। तर मेरो चाहिँ खास चाहिँ कुरा यो इनडेप्थ स्टडी गर्ने हो, मेरो कम्पेरिटिभ स्टडी गर्ने हो। अब न्युमरोलोजी त हजुरसँग मैले राम्रो पढेँ होइन।
हो। हो। हो।
अहिले म धेरै मान्छेलाई हेर्ने बुझ्ने, मान्छेलाई अध्ययन गर्ने, मैले दृष्टिकोणै चेन्ज गरेँ क्या गुरुदेव, त्यसले चाहिँ फाइदा गरौँ।
हजुर। कस्तो राम्रो भयो हजुर।
न्युमरोलोजी मलाई ठुलो फाइदा गरौँ। म गाडीमा चढ्दा, बाटो हिँड्दा म देखेका नम्बरहरू, मान्छेले प्रयोग गरेका नम्बरहरू हेरेर मान्छेको आचरण आनी बानी यसो अनुमान गर्छु क्या सर।
हो। हो, कस्तो राम्रो भएछ।
त्यो मलाई रमाइलो भएको छ।
अँ।
तर म धेरै मान्छेलाई कुरा व्यक्त गर्दिनँ, तर आफ्नो मनमा राख्छु।
हजुर।
अनि कुरो अब धेरै मान्छेले यसलाई डाइजेस्ट पनि गरिहाल्दैन हतपत होइन।
हो।
अल्प ज्ञानले मान्छेलाई अन्धकारमा राख्छ नि त।
हो।
अनि अब यो वास्तुलाई पनि अब म अर्को पाटोबाट युज गर्छु। वास्तुलाई कसरी युज गर्छु भन्दा अब हजुरले बताउनु भएका कुराहरूलाई अब मान्छेको घरको बसाइ, कोठा, रहन सहन, अब चाहिँ हुन्छ नि मान्छेको किचन, टोइलेट, बाथरुम, आँगन, फुल बुट्टा, घरको लेआउट डिजाइन, बेडरुममा मान्छेका पाहुना गइन्छ होइन, अनि यो कसरी राखेको रहेछ, अनि यो टिभीहरू कहाँ राखेको रहेछ, किचन कहाँ राखेको रहेछ, अनि यिनीहरूको आनी बानी कस्तो रहेछ, यिनीहरूको भूगोल, घरको संरचना, हजुरले यहाँ भन्नुभएको जस्तै झ्याल ढोका पूर्व पश्चिम हुँदा होइन कस्तो प्रभाव रहेछ, यिनीहरूको आचरण कस्तो रहेछ र यिनीहरूको चाहिँ बसाइ घरको सजावट डिजाइनले यिनको आनी बानी व्यवहारमा कस्तो प्रभाव पारेको रहेछ, स्वास्थ्यमा कस्तो प्रभाव पारेको रहेछ।
हजुर। हजुर।
मेरो अध्ययन यतातिर हुन्छ गुरुदेव, मैले हजुरलाई यसरी भन्न चाहेँ छोटकरीमा।
कति राम्रो भयो नि त। ल, विद्वान व्यक्ति हुनुहुन्छ हाम्रो अनन्त कुमार सर। हजुरले अगाडिदेखि पनि अब हामीलाई फिडब्याक पनि दिने, हरेक कुरामा एक किसिमले आफ्नो तर्फबाट सपोर्ट पनि गरिरहनु भएको थियो। अब एकदम राम्रो कि हजुरले यो कोर्स भनेको प्र्याक्टिसनर लेभलको कोर्स हो, जसमा हजुरलाई प्र्याक्टिस गर्नको लागि एउटा फाउन्डेसन जग दिएको छ। त्यस कारणले एकदम हजुरको माइन्ड मेकअप सही छ। र मैले अरू बेला पनि साथीहरूलाई भनेको छु, मलाई पैसा कमाउनु छैन, मेरो पेसा छ, मेरो व्यवसाय छ भन्ने साथीले पनि न्युमरोलोजी पढेर वास्तु पढेर चाहिँ यसलाई मान्छे सम्बन्ध स्थापित भएर उहाँको व्यापार बढिरहेछ क्या। अब कसै घरमा गयो तपाईँको वास्तु यस्तो रहेछ भन्दा अह हेरिदिनु, यहाँ पनि हेरिदिनु भनेर भन्नुहुन्छ, त्यहाँ हेऱ्यो अब केही न केही सम्बन्ध छ, त्यसपछि उहाँ चिना देखाउने होइन, हामीलाई पनि त्यस्तै हुन्छ, बिजनेस बढ्छ। जस्तो इक्जाम्पल कसैमा पाहुनै गयो, कसैमा के गयो भने पनि तपाईँसँग वास्तुको मान्छे हेरिदिनु भन्नुहुन्छ, त्यहाँ हेऱ्यो, त्यहाँ सम्बन्ध के न कम्युनिकेसन बढिहाल्छ हेर्नु। अनि त्यसपछि हामीलाई काम गर्न अब अरू व्यवसायिकलाई सम्बन्धलाई धेरै सजिलो गर्छ। हामी कहीँ पनि अब हजुरलाई भनौँ, हेर्नु, हामी कहीँ गए पनि यो अलिकति ज्ञान प्राविधिक सिप सिकेका मान्छे हामी जहाँ जाउँ, जुनसुकै नेपालको जुनसुकै ठाउँमा जाउँ, जुनसुकै सहरमा जाउँ, जहाँसुकैसँग जाउँ, हामीलाई यो ज्ञानले गर्दाखेरि न भाडा लाग्छ हेर्नु, किन त्यहाँ गयो भाडा उठा त उठिहाल्छ, मान्छेले सेवा दुई चार पैसा सेवा गरिहाल्नुहुन्छ, किनभने धेरैलाई अप्ठ्यारो पनि लाग्छ हेर्नु। त्यस कारणले यो चाहिँ कस्तो भने जहाँ जहाँ गए पनि अब आफूलाई कहीँ समस्या हुँदैन कि अब एकछिन पसलमा, कुनै पसलमा गइयो होइन, अब हो त यस वास्तु यस्तो त्यहाँ के कुरा गर्दा मान्छेले त्यहाँ इच्छुक जग्गा त्यहाँ ती वास्तु एकैछिन हेरिहालिन्छ। अनि गुरु मेरो चिना पनि पो यसो बच्चाको हेर्नुपर्ने थियो, त्यहीँ अगाडि हेर्नु त ल, जुन ठाउँ गयो। अब हजुरहरू पनि अब आफ्नो ठाउँ एक्सपर्ट यहाँ काममा भए पनि अब पैसा नकमाए पनि सम्बन्ध अगाडि बढाउन र कुनै पनि मान्छेको लागि आफू अलिकति हाई डिमान्डमा, किनभने अब मेरो घरमा आइदिनु आइदिनु भनेर भन्छ नि मान्छेले, अब किन अन्त केही न केही सिप छ उहाँले केही न पनि भनिदिनुहुन्छ भनेर, त्यस कारणले यसरी हाई डिमान्ड मान्छे बन्न सकिन्छ भन्ने खालको चाहिँ यहाँले कुरा बुझ्नु होला। अनुसारले कति राम्रो कुरा गर्नुभयो हजुरले, यसलाई अहिले यसरी प्रयोग गर्नु र पछि हजुर जस्तो व्यक्तिले चाहिँ मान्छेलाई, किनभने हजुरको जुन एउटा लगाव छ कि एक्सपर्टै बन्नु, वास्तवमा यो प्र्याक्टिसनरहरूले गर्नुभएमा यसरी अरूलाई सेवा गर्नुभएमा पछि हजुर एक्सपर्टै बन्नुहुन्छ र त्यो एक्सपर्टिजको सेवा चाहिँ जनताले फेरि पाउनु पनि पर्छ हेर्नु। त्यस कारणले हजुरले त्यही कुराको लागि शुभकामना छ। हजुर यसरी गर्छु भने आफ्नो कुरा पनि भनिहाल्नु। ल हजुरलाई धेरै धेरै धन्यवाद छ। ल
हस्, हुन्छ हजुर।
ल अब यसपछि हाम्रो सरस्वतीजी हुनुहुन्छ। अब सरस्वतीजी हजुरले कति कुराहरू बुझ्नुभयो अनि आज हजुरले कसरी गर्न पाउनु भएन, हजुरले टक्क कसरी गर्नुहुन्छ पनि गर्न नपाए पनि, लेख्न नपाए पनि केही माइन्डमा यसरी चाहिँ म गर्छु, केही माइन्डमा गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। ल हजुरलाई आफ्नो कुरा राख्नु त ल सरस्वतीजी।
गुरुजी लगायत सम्पूर्णमा ओमको नमन।
हजुर नमन छ, जय होस्।
सबैभन्दा पहिले त गुरुलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो राम्रो क्लास यस्तो सहज तरिकाले हामीले बुझ्ने गरी एकदमै सरल भावमा हामीलाई पढाउनु भयो। गुरुप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिला न्युमरोलोजी क्लास लिइसकेपछि मैले 5-7 जनाको हेरेको थिएँ, उहाँहरूले मलाई डेट अफ बर्थ पठाउनु भएको थियो र मैले हेरेको थिएँ। अनि उहाँहरूले 90% भन्दा बढी मिल्यो दिदी बहिनी भनेर भन्नुभयो। उहाँहरूले एकदमै खुसी हुनुभयो। अनि म एउटा जागिर गर्ने भएकोले र घरमा त अब हाउसवाइफै हुनुपर्छ होइन, अफिसमा अफिसर भए पनि समय व्यवस्थापन गर्न अलि गाह्रो भएको कारणले गर्दाखेरि प्रोफेसनल रूपमा लिन सकिरहेकी छैन। र अहिले पनि आज पनि एउटा आफन्तीलाई हार्ट एट्याक भएर हस्पिटलमा बिजी हुन परेको कारणले गर्दाखेरि मैले रिपोर्ट तयार गर्न सकिनँ। अनि त्यसपछि अफिसबाट आउँदा आउँदै ढिला भयो, बिहानै उठेर हस्पिटल जानु पर्यो, त्यस कारणले गर्दा पनि सकिनँ। र मेन कुरा अब यो म एउटा योग प्रशिक्षक भइरहेको कारणले गर्दाखेरि यो पञ्चतत्त्वको तालमेलका कुराहरू र केही हदसम्म यो साइटका कुराहरू केही हदसम्म मात्रै थाहा थियो। तर अहिले यो पढिसकेपछि एउटा माटो र हिमाल पहाड तराईमा अब घर कता फर्केर बनाउने, कस्तो तरिकाले बनाउने, इच एन्ड एभ्रिथिङ धेरै कुराहरू बुझ्ने मौका पाइयो। साँच्चै नै मेरै घरमा पनि मेरो 5-6 महिना पहिला मेरो घरमा एउटा त्यो भजन कीर्तन कार्यक्रम राखेको थिएँ मैले। त्यहाँ आउँदाखेरि एकजना बहिनीले दिदी हजुरको किचनको त वास्तु नमिलेको रहेछ भनेर भन्नुभयो। त्यो 15-16 वर्ष पहिला बनाएको घर, त्यति बेला वास्तुको ज्ञानै थिएन।
अनि त्यसपछि मेरो चाहिँ यता दक्षिणतिर फर्केर पकाउने मेरो किचन होइन। अनि त्यहाँपछि मलाई ओहो नि यो वास्तुबारे कसरी पढ्ने होला भनेर गुरुलाई मैले पहिलोचोटि त्यो अङ्कज्योतिष पढ्दाखेरि पनि सबैभन्दा पहिला मैले वास्तु ज्योतिष पढ्न पाए हुन्थ्यो गुरु भनेर क्वेसन राखेकी थिएँ, पछि पढ्न पाइन्छ भन्नुभएको थियो हजुरले। अनि त्यसपछि यो चाहिँ मलाई एकदमै घरको वास्तु अब कसरी राम्रो बनाउन सकिन्छ, कसरी शुद्ध बनाउन सकिन्छ र हामीले आफैले आफैलाई कसरी अझ एक्टिभ बनाउने, कसरी सकारात्मक बनाउने र कसरी सकारात्मक रिजल्ट आउने किसिमको काम गर्न सकिन्छ भन्ने विषयमा चिन्तन सधैँभरि रहिरहन्थ्यो। र जे होस् अहिले अध्ययन गर्ने मौका पाइयो। दुई तिन पटक दुई तिन दिन चाहिँ मेरो छुटेको छ। अस्ति पनि म एक दिन दाङ गएकी थिएँ, त्यति बेला पनि म यसो जोइन गरेँ बाटोमा हिँड्दै त, तर मैले पुरै पढ्न पाइनँ। एक दुई पटक त्यस्तो भयो। दुई तिनवटा क्लासहरू छुटेको कारणले गर्दाखेरि सबै कुरा राम्रोसँग म आफ्नो कमी कमजोरीको कारणले गर्दाखेरि बुझ्न सकेकी छैन। गुरुले सायद अर्को पटक मौका दिनुहुन्छ होला, 3 पटकसम्म पढ्न पाइन्छ होइन गुरु?
हो, पाइन्छ। हाम्रो त्यो एउटै
त्यही त, छुटेको कुराहरूलाई अहिले छुटेको कुराहरूलाई अर्को पटक फेरि म कन्टिन्यू गर्छु र यो विषयमा 100% पोख्त हुने किसिमले म पढ्नेछु भन्ने आशा छ गुरु। हस्, धेरै धेरै धन्यवाद गुरु।
र धेरै धेरै धन्यवाद छ। अब आज वास्तवमा फेरि कस्तो भने मैले चाहिँ हजुरबाट रिपोर्ट चाहेको थिएँ, हजुरलाई फिडब्याक सेसन जस्तो भयो आज। अब हाम्रो क्लास समापन त होइन यो होइन, र पनि अब फिडब्याक सेसन जस्तो पनि भयो, ठिकै छ। हजुरले अब आफूले कसरी काम गर्नु के बुझ्नुभयो अब हामीलाई हुन त भयो। हामीले चाहिँ हजुरले हजुर प्रयोगात्मक गरेर रिपोर्ट तयार गरेर त्यो भन्ने भन्ने हाम्रो मुख्य उद्देश्य थियो। क्लास समापन छ, यहाँले फिडब्याक आज राख्नुभयो, त्यो त होइन, र पनि जस आफ्नो कुरो राख्नुभयो यहाँलाई धन्यवाद छ। किनभने अब केही न केही त बोल्नै पर्थ्यो, अब पनि हामीले पनि भयो कमी केही न केही जान्नु हामीले पनि खुसी चाहिँ भयो नि त, किनभने यहाँले केही न केही बुझ्नुभएको छ भने त भयो। अब कसरी हामी चाहिँ ठ्याक्कै एक्सन स्टेपमा हजुर के गर्नुहुन्छ भनेको हामीले स्पेसिफिक चाहन्थ्यौँ, हजुरले समग्रमा भन्नुभयो, ठिक छ, धन्यवाद छ। केही कुरा भन्नुभयो होला, धेरै धेरै धन्यवाद छ। सरस्वतीजी एकदमै अब काम हजुर केमा पो काम गर्नुहुन्छ भने केमा हजुर काम गर्नुहुन्छ, कुन अफिसमा काम गर्नुहुन्छ हजुर सरस्वती?
म अहिले यशोदा ग्रुपमा काम गर्छु।
हजुर,
अनि म यो डक्टर, म पहिला योभन्दा पहिला मेडिकल कलेजमा 10 वर्ष काम गरेको, मेरो डक्टरहरूसँग उठबस धेरै, अहिले पनि हरेक डक्टरहरूसँग एकदमै राम्रो सम्बन्ध छ र लगभग हरेक दिन डक्टरहरूसँगको संसर्गमा रहन्छु। र यो वास्तुबारे, वास्तु ज्योतिषबारे म डक्टरहरूसँग पनि भलाकुसारी गरिरहँदाखेरि डक्टरहरू पनि एकदमै खुसी हुनुहुन्छ। आहा हो नि दिदी, यो त विज्ञानसँग पनि सम्बद्ध छ यो त भनेर एकदम डक्टरहरू पनि खुसी हुनुहुन्छ अनि आफूलाई खुसी लाग्छ गुरु।
ल, कस्तो राम्रो सरस्वतीजी, कति राम्रो हुन्छ। हाम्रो अनन्त कुमार सर उहाँ पनि नगरपालिका कार्यकारी प्रमुख अधिकृत हुनुहुन्छ। अब यस्ता विद्वान व्यक्तिहरू हजुर हुनुहुन्छ जसले गर्दाखेरि भनौँ न यो क्षेत्रमा एउटा बौद्धिकताले गर्दाखेरि के हुन्छ भने अझ बढी राम्रो हो कि यहाँहरूको जुन एउटा त्यो विज्ञता, बौद्धिकता अथवा जुन त्यो अनुभवले यो क्षेत्रलाई अझै बढी राम्रो हुनलाई त्यो सपोर्ट गर्छ। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो सरस्वतीजीले आफ्नो कुरा राख्नुभयो। अब आज कुरा त यहाँले प्रयोगात्मक गर्ने थिए र पनि कुरा राख्नु धन्यवाद छ। अब अरू साथीहरू अब खोइ त हाम्रो दिल्ली सरको आज आश त लागेन मलाई। दिल्ली सर खोइ उहाँको जे अनम्युट गरेर बोल्नु त हजुर आफै अनम्युट गर्ने पनि छ, खोइ उहाँको आवाज आश लागेन, हजुर केही कुरा भन्नुपर्छ। अब राजे घिमिरेजी हुनुहुन्छ, हजुरले अब के भन्नु खोज्नु पर्छ? मैले चाहिँ आज एक्सन स्टेप नै चाहेको थिएँ, अब र पनि के राख्नु त अब हजुरले उहाँ साथीहरूले सुरु गरिहाल्नु ल, भन्नु हजुरले के गर्नु भएको छ?
अब मैले चाहिँ के भन्दा मेरो त्यो एउटा लिडरसिपको चाहिँ 8 हप्ते त्यो आइसिए क्यानाडा भन्नेको ट्रेनिङ भए भएर यो हप्ताको एउटा हुने आज बुधबारै पर्यो, त्यही भएर मैले त्यो प्र्याक्टिकल्ली चाहिँ मैले बनाएर एउटा सेटिङ नै बनाएर गर्छु भनेर प्लान गरेको थिएँ।
हजुर।
प्लान अनुसारले चाहिँ मैले त्यो ठ्याक्कै प्रस्तुत गर्न सकिनँ। अब अहिले मैले यो वास्तु पढिसकिसकेपछि चाहिँ मैले आफूलाई यो उसको आफ्नै घरलाई मैले एनालाइसिस गरेको छु।
हो।
अब अरूकोमा भन्दा नि पहिला आफूलाई एनालाइसिस गरिसकेपछि बल्ल अरूमा जान सकिन्छ भनेर।
हो।
अनि आफ्नो घर मेरो चाहिँ अब उत्तरतिर बाटो, अब यो प्र्याक्टिकल कुरा यहीँ आउँछ गुरु।
हो, हो।
उत्तरतिर बाटो, उत्तरतिर यल आकार भएको हुनाले अनि अब घडेरीको आकार प्रकारमा भन्दाखेरि एक रोपनी कम्पाउन्ड भरिको भएको। पहिला सुरुमा चाहिँ मलाई कन्फ्युजन के भयो भन्दाखेरि घरको घडेरीको घर बनेको मात्रैलाई चाहिँ हामीले चाहिँ वास्तुको रूपमा लिएर गर्ने कि अथवा कम्पाउन्डमा लिएर भन्ने कन्फ्युजन थियो। पछि म चाहिँ घर त्यो भित्रको जुन घरको एरियालाई मात्रै हामीले लिन मिल्छ भन्ने खालको कुरा भएको हुनाले अहिले एउटा अब त्यो ठुलो कम्पाउन्डलाई उ नगरेर सानो कम्पाउन्ड आँगनदेखि अगाडि सानो एउटा पर्खाल लगाइदिने र त्यसलाई चाहिँ ऊ पार्टिसन गर्ने भनेर एउटा कुरा चाहिँ हामीले सल्लाह गरेका छौँ।
हजुर।
अनि त्यसपछि इनार चाहिँ हाम्रो यो उसमा आग्नेय कोणमा भएको हुनाले त्यो बिल्कुलै उल्टा पर्यो।
हजुर।
तर अब त्यो दोष निवारणको लागि मैले अरू चाहिँ गर्न सकेको छैन। त्यो इनारमा जहिले पनि त्यो मेसिन पनि त्यहीँ भएको हुनाले मेसिन र त्यो उसको चाहिँ अब विश्वकर्मा र उसको त्यो उसको जल देवताको पूजा गर्नुपर्छ भनेर सधैँ पूजा चाहिँ गर्ने गरेको हो त्यो। अब हाम्रो संस्कारले त्यो पूजा गरेको, त्यसले अलिकति हामीलाई कमी भयो होला।
हजुर। हो। हो।
अब एकचोटि यसमा चाहिँ मेरो कोठामा आगो एउटा सानो बच्चाले सट्ट सलाई कोरेर त्यो भाग्न लागि चाहिँ डस्टबिनमा हालेर अलिकति थोरै आगो पनि कोठामा लागेको हो।
हो।
मैले आफूलाई सम्झेँ त्यो दोष निवारण मैले गर्नुपर्छ भनेर। अनि त्यसपछि अर्को भनेको जुन हामीले चाहिँ इशान कोणमा चाहिँ हामीले चाहिँ ऊ राख्नुपर्ने, पानीको स्रोत राख्नुपर्ने। इशान कोणमा पानीको स्रोत चाहिँ इनार उतापट्टि भएको हुनाले एउटा ठुलो ड्रम मसँग थियो, 1000 लिटरको, त्यो ड्रम चाहिँ लगेर मैले इशान कोणमा राखेर त्यहाँ सधैँ पानी भरेर राख्छु, त्यही पानी यताउता प्रयोग गर्ने गर्छु होइन।
हो। हजुर।
अनि अब यो घरको आकारमा चाहिँ घर चाहिँ हाम्रो चाहिँ प्लस टाइपको, पश्चिममा अलिकति थोरै मात्रै भए पनि त्यो जस रेड क्रस टाइपको आकारको छ। यो चाहिँ कुन हिसाबले बनाइयो भने पूर्वबाट पनि घाम आउने, दक्षिणबाट पनि घाम आउने, पश्चिमबाट पनि घाम आउने हिसाबले वरिपरि नै सबै गर्ने भनेर भनेको पछाडिपट्टि चाहिँ अग्लो पर्खाल लाउने भन्ने प्रिन्सिपल एकदम मिलेको छ। पछाडिपट्टि अरूको जग्गा अग्लो पर्खाल नै हुन्छ। दक्षिणपट्टि साइडमा रुख लाउने भनेको मेरो घर अगाडि गार्डन भएको हुनाले त्यसले असर गर्छ कि गर्दैन त्यो चाहिँ गुरुसँग मैले गर्छु। अगाडि चाहिँ रुखहरू छ, आँपको रुख भयो ऊ भयो, अनि यो रुद्राक्षको रुख थियो पूर्व साइडमा, त्यो चाहिँ धेरै ठुलो भयो भनेर काट्यौँ। अनि अब ती रुखहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कसरी हुन्छ भन्ने कुरा त्यो चाहिँ निष्कर्षमा म अब लास्टमा एउटा म फिगरै टक्क बनाएर म हजुरलाई चाहिँ प्रस्तुत गर्छु, म भोलिसम्म गर्न सक्छु कि भन्ने छ।
हजुर। हजुर।
त्यसपछि घरको सेटिङ हाम्रो भित्रपट्टि यो दिशाहरूको उसमा चाहिँ अब रुखहरू दक्षिण साइडमा लगाउने, दक्षिणमा अग्लो पर्खाल लगाउने, पश्चिममा अग्लो पर्खाल लगाउने, यो प्रिन्सिपल मैले एकदम दिमागमा राखेको छु गुरु।
हो।
अनि पूर्वपट्टि साइडमा होचो, अब पश्चिमपट्टि साइडमा चाहिँ अग्लो भएको राम्रो भनेको छ, त्यो प्रिन्सिपल पनि दिमागमा राखेको छु। र घरको जग्गालाई चाहिँ जस्तो सुकै आकारको भए पनि त्यसलाई चाहिँ वर्गाकारमा सकेसम्म वर्गाकारमा चाहिँ डिभिजन गरेर हामीले प्लानिङ गरिदिनुपर्छ भन्ने कुरा यो प्रिन्सिपल मैले त्यसमा लागू गर्छु भन्ने सम्झेको छु। अब यो पूजा चौकीमा चाहिँ ईशान कोणमा पूजा चौकी भनेर भन्दाखेरि तल राख्ने कि अथवा माथिल्लो कोठामा राख्ने, यो कसरी राख्ने भन्ने कुरा चाहिँ यस्तो सेप बनिसकेको घरमा कसरी मिलाउने भन्ने चाहिँ अलिकति कन्फ्युजन छ। अनि मलाई सबैभन्दा मन परेको कुरा चाहिँ ढोका राख्ने जुन हाम्रो वास्तुको त्यो जुन वास्तु पुरुषको त्यो जो फिगरलाई चाहिँ ठ्याक्कै त्यो घडेरीमा राखेर त्यो ग्राफमा बनाएर त्यो गर्ने मन छ कि गुरु मलाई।
कति राम्रो हो।
कोठामा टकटक गरेर अनि मूल ढोका कहाँनिर त ठ्याक्कै एकुरेट हुन्छ भने त्यो एउटा कन्सेप्ट नोट नै मैले बनाएर चाहिँ गरेँ भने मात्रै म गाइड गर्न सक्छु। तपाईँले यहीँ गर्नुपर्छ, यो गऱ्यो भने यति राम्रो हुन्छ भनेर हामीले गर्न सकिन्छ। अब यो बाथरुमको कुरा मैले हजुरलाई फोहोर कता राख्ने भन्ने कुरा अनि यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सोचेको थिएँ। अब कुकुरको खोरको कुरा आयो यहाँको, अहिले त पाल्छन्, खरायो पाल्छन्, कुकुरको खोर पाल्छन्। अब कुकुरको खोर चाहिँ कतातिर राख्ने त? अब घर अगाडि मूल ढोकानिर राख्ने, अगाडि फोहोर पनि भएन, उत्तरतिर भएन, त्यसले त फोहोर गर्छ। अब कुन कुनामा राख्ने भन्ने कुरामा चाहिँ अब यो त्यसको खोर चाहिँ बनाइदिने। अब प्रिन्सिपल चाहिँ मैले अब हजुरलाई पढाउँदै गर्दा बुझेँ चाहिँ पश्चिम, यो पश्चिम के अरे दक्षिण कुनामा चाहिँ खोर राखिदिने, अब छोडिदिनु भयो भने आउँछ खोरा बस्छ नि भन्ने खालको त्यो मनस्थिति हो। त्यो मनस्थिति चाहिँ त्यसरी चाहिँ गाइड गर्छु भन्ने भयो एउटा।
त्यो पनि भयो, ठिक छ।
अनि किचन भित्रको कुरामा चाहिँ जस्तै भए पनि जसरी बनाए पनि अब अचेलरी मान्छे भाडामा दिने त्यो हिसाबले बनाएको हुन्छ। अब त्यसरी जसरी हुन्छ कोठा निकाल्ने, त्यो भन्दाखेरि पनि नि बिचमा चाहिँ जसरी नै हामीहरूको चाहिँ पहिलाको त्यो बङ्गला टाइपको घरहरू त्यसरी वास्तु मिलाएर बनाएको, बिचमा चाहिँ लबी बनाउने होइन, अनिखेर दायाँ बायाँ कोठाहरू बनाउने, त्यो हिसाबले चाहिँ मैले यो अब घरमुलीको कोठा चाहिँ पश्चिम साइडमा, पश्चिम दक्षिण साइडमै बनाउनु पर्दो रहेछ भन्ने कुरा यो दिमागमा राखेको छु। किचन चाहिँ पूर्व फर्केरै पकाउनु पर्छ भन्ने कुरा होइन। अनि अर्को डिजाइन चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस्तो एक्वारियमको कुरा गर्नुभएको थियो हजुरले, एक्वारियम ईशान कोणमा राख्नुपर्छ भन्ने कुरा, त्यो प्रिन्सिपल। अनि बिचमा ब्रह्मस्थानमा चाहिँ खुल्लै राख्नुपर्छ भन्ने कुरा त्यो भयो। अनि पाहुनाको घर चाहिँ, पाहुनाको कोठा चाहिँ ठ्याक्कै हामीले उत्तर पश्चिम भनेर भन्नुभएको थियो होइन, उत्तर पश्चिममा, अनि बाथरुम पश्चिममा, अनि किचनसँग चाहिँ बाथरुम जोडिएको हुनुहुँदैन भनिसकेपछि बिचमा त्यसलाई भर्याङको साइड मिलाइदिने होइन। अब यो अहिले यसो हेर्दा आर्किटेक्चरको काम पो हामीले चाहिँ यसो ठ्याक्क गर्नु पर्दो रहेछ कि जस्तो नि लाग्यो क्या त्यो हेर्दाखेरि।
हो हो हजुर।
अब अर्को प्रिन्सिपल चाहिँ मैले के बुझेँ भन्दाखेरि हजुरले भन्नुभयो जस्तै जस्तो पश्चिम हामीले चाहिँ सकेसम्म जता बाटो भए पनि हामीले पूर्व र उत्तर घर फर्काउनु राम्रो रहेछ, सकेसम्म ब्यालेन्स मिलेसम्म भन्ने कुरा चाहिँ गरेँ। अब एउटा कन्फ्युजन के छ भने गुरु, ठ्याक्क पूर्वतिर उसमा चाहिँ फर्किँदाखेरि ढोका चाहिँ पूर्वतिर राख्दाखेरि अब कुनै कुनै घरमा चाहिँ अलिक ठुलोमा अब साइत हेर्दाखेरि उत्तरतिर ननिस्किने, यस्तो अब चन्द्रमा कता पारेर निस्किने त्यति निस्किने हुँदाखेरि दुईतिर ढोका राख्दाखेरि चाहिँ अब हाम्रो किचनको ढोका चाहिँ ठ्याक्क पछाडिपट्टि पूर्व त पूर्व हो, तर पश्चिम को ठ्याक्क दक्षिणको सिमानाको पूर्व भयो क्या। त्यो हुनाले त्यो ढोका चाहिँ उचित हुँदैन जस्तो फिल भयो मलाई। त्यो जुन
मूल ढोका चाहिँ दक्षिण पूर्वमा भयो,
ढोका उत्तर भयो, तर साइड ढोका
त्यो साइड ढोकाले फरक पर्दैन।
अनि त्यो एउटा चाहिँ छ। अब अलिक किचन चाहिँ मेन्टेन गर्नुपर्छ भने अहिले मलाई एक एक कुरामा के प्रिन्सिपल मैले चाहिँ लागू गरेँ भने आफूलाई लागू गरे मात्रै याद आउँछ भनेर।
हजुर।
जस्तो किचनमा नि भुजा पकाउँदाखेरि हामीले अब पश्चिम फर्केर पकाउन मिल्छ भन्ने कुरा आयो, खाना पूर्व फर्केर खाए पनि भनेर। तर एउटै कोठामा नि पानी तताउँदाखेरि त्यो आग्नेय कोणमा चाहिँ हामीले गऱ्यो नि, तताएको पानी लगेर चाहिँ हामीले चाहिँ कहाँ राख्ने भन्दाखेरि इशान कोणमै बनाउने त्यो भित्र पनि भन्ने कुरा होइन, सेटिङ होइन, फ्रिज कता सेटिङ, अनि त्यो सेटिङहरू सबै चाहिँ त्यो मलाई एकदमै याद भयो गुरु। अब त्यो प्रिन्सिपल अनुसारले गर्छु। अनि यो पछाडिको चाहिँ यो जुन यो ऊर्जाको कुरा हजुरले भन्नुभएको चाहिँ बिहान उठ्ने बित्तिकै मेरो दिमागमा छिर्न थाल्यो, उत्तर र पूर्वतिर चाहिँ पर्दा खोलिहाल्ने
होइन,
खोल्ने, पछि बन्द हुन्छ होइन। अनि अब पश्चिम साइडमा, अब बाथरुमको साइडमा पश्चिमको साइडमा, अनि यो जुन हजुरले नुन राख्ने कुरा मलाई एकदम प्रिन्सिपल, मैले त्यो म अब मेडिकल फिल्डमा भएको होला, नुनको महत्त्व मलाई थाहा पनि भएको।
हजुर।
अनि जग हाल्दा नि हामीले नुन राख्छौँ होइन गुरु?
त्यो शुद्धताको लागि त्यो नुन प्रयोग गर्न सकिन्छ। नुनहरू, तामाहरू, त्यसै गरेर कछुवाहरू विभिन्न प्रयोग गर्ने तरिकाहरू हुन्छ। त्यस्ता कुराहरू प्रयोग गर्न सकिन्छ।
मैले दिमागमा एकदमै धेरै राखेको छु। अनि यो जुन हिजो हजुरले पढाउनु भएको यो ऐनाको कुरा, कन्केभ र कन्भेक्स ऐनाको, यो ऐना चाहिँ सेन्टरमा राख्ने कि त्यो कुनामा राख्ने?
त्यो चाहिँ यसो गर्ने, हजुरले के बुझ्नु भने जस्तो पश्चिम दिशाको सेन्टरमै त्यो राखिन्छ कि कुनामा राखिँदैन, किनभने त्यो दिशाको जस्तै त्यो पश्चिमतिरको सेन्टरमा दक्षिणतिरको सेन्टर राख्यो भने त्यसले त्यो एरियाको क्याप्चर गर्छ क्या। त्यस कारणले
यो एउटा
रिफ्लेक्सन गर्ने चाहिँ कन्भेक्स चाहिँ त्यसरी दक्षिण पश्चिम राख्नु पर्ने, पठाइन्छ उसले नेगेटिभ इनर्जी। अनि कन्भेक्स तान्नुपर्ने इनर्जी यसरी आफूले तान्नुपर्ने एट्र्याक्ट हुने इनर्जी चाहिँ फेरि हामीले यतापट्टि उत्तर पूर्व सेन्टर राख्ने, सेन्टर ठ्याक्कै उसले इनर्जी तान्छ, त्यही कारण त्यो तान्ने ठाउँमा राख्ने भएर बिचमा राख्दा हुन्थ्यो, कुना राख्नु पर्दैन।
हजुर हजुर। अनि अब यो जुन उसको छ, यो एउटा चाहिँ चार्ट बनाएर राख्ने मन छ मलाई। जस्तो यो एउटा जग खन्दाखेरिको चाहिँ राहुको मुख कतातिर पर्छ भने ठ्याक्क चार्ट बनाएर टक्क अगाडि राखिराख्यो भने त्यो सट्ट याद हुने। अर्को भनेको यो जग खन्ने मुहुर्तहरू चाहिँ निकाल्दाखेरि चाहिँ एउटा चार्ट बनाउने अनि त्यसमा ठक ठक भन्ने भने मैले एउटा चार्ट बनाएको छु, मैले यहाँ सेयर गर्न सकिनँ। यो हिजै नै कुरा गर्दा गर्दै मैले एउटा चाहिँ बनाएको छु। यसमा गृह आरम्भ गर्ने र गृह प्रवेश गर्ने चाहिँ कसरी ठ्याक्क त्यो अगाडि बनाएर मान्छे आउने बित्तिकै त्यो टक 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 भर्न सक्ने हिसाबले त्यस्तो एउटा फर्मेट चाहिँ मैले तयार गरेको छु यहाँ चाहिँ। अनि अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यो अब मुहुर्तको कुरामा चाहिँ अलिकति हामीले अलि धेरै नै हेर्नुपर्छ, गर्नुपर्छ। अनि यसमा एउटा चाहिँ मैले ठ्याक्क सम्झेको चाहिँ कुन महिनामा चाहिँ जग खन्नुहुन्न भन्ने कुरा छ नि यहाँ।
अब त्यो कुन महिनामा खन्नुहुन्न भन्दाखेरि मान्छेले त अब जस्तो कुन महिनामा बिहा गर्नुहुन्न भने जस्तै मान्छे आउँछन्, दसैँमा बिहा गर्ने भन्छन्, भदौमा गर्ने, मेरो एक महिना मात्रै छ यस्तो भन्छन्, कोही मिलाएर आउँदैनन् नि। त्यसरी कसरी साइट निकाल्दै र त्यो शुभ मुहुर्त निकाल्दै होला, बिहाको मुहुर्त त होइन, त्यसैले नि यो चाहिँ ऊ बढायो होला, जस्तै यो घर बनाउने नि त्यसै गर्लान् भन्ने चाहिँ छ। अब यस्तोमा चाहिँ कसरी गर्ने भनेर यो दुई दुईवटा दुई दुई महिना छोडेर एक महिना नहुने, फेरि अर्को 2 महिना नहुने, त्यस्तो खालको रहेछ क्या यो।
हो हो।
वैशाख जेठ असार हुँदैन, के अरे वैशाख जेठ भयो होइन, असार हुँदैन, साउन भदौ भयो, असोज हुँदैन, कार्तिक मङ्सिर भयो भनेर त्यस्तो रहेछ यहाँ। यो मैले गर्दाखेरि सम्झिनलाई एकदमै सजिलोसँग छ। वैशाख जेठ असार हुँदैन, साउन भदौ हुन्छ, आश्विन हुँदैन, कार्तिक मङ्सिर हुन्छ, पौष हुँदैन, माघ फागुन हुन्छ, चैत हुँदैन। ठ्याक्कै दुई दुई महिनाको त्यो प्रिन्सिपल जाने चिन्ह बनाएपछि यो चाहिँ प्रयोग गर्छु मैले। अनि त्यसपछि अब एउटा यो अर्को भनेको चाहिँ जस्तो त्यो माटो चाहिँ राखेर हेर्ने, जुन एउटा कोठा बनाएर कोठामा माटो राखेर हेर्ने भन्ने कुरा, त्यो पनि प्रयोग गर्छु। यो मैले बच्चा बेलामा बुवालाई सहयोग गरे हुनाले यो चाहिँ मलाई अलिकति आइडिया पनि भयो कहाँनिर के भनेर। तर यसको फल हेर्नको लागि चाहिँ अलिकति हामीले ग्रह फल नै हेर्नुपर्छ होला।
त्यो चाहिँ कोठाको फल हेर्ने हजुरले।
कोठाको जस्तो 1देखि 12 नम्बरसम्म रहेछ यो होइन?
हो।
1देखि 12को चाहिँ कुन ठाउँमा राख्यो त्यो अनुसारले हुन्छ। तर अब यो ब्रेकिङ ब्याड न्युज भन्ने जस्तो त्यो घडेरी कतैबाट पनि मिल्दैन। हामीले चाहिँ वास्तुले हेर्दाखेरि त्यसो कतैबाट पनि नमिल्ने खालको त्यहाँ बनाउनु भन्दा बेच्नु उचित भन्ने खालको चाहिँ त्यस्तो सल्लाह दिने हामीले।
बेचेर त्यहाँ कुनै हो, त्यस्तो अवस्थामा के गर्ने भने त्यस्तो अवस्थामा जस्तै घर बस्नको लागि धेरै कुरा ख्याल गरिन्छ, तर बिजनेस र कुनै टहरो र उद्योग सञ्चालन गर्न फेरि अप्ठ्यारो हुँदैन क्या हजुर, त्यो कुरा चाहिँ बुझ्ने। जस्तै मानौ मान्छेको महत्त्वपूर्ण ठाउँमा जग्गा छ, हेर्नु है त, अब त्यो लाखौँ करोडौँ पर्ने छ भने त्यो ठाउँमा उसलेसँग चाहिँ कुनै उद्योग, जस्तै तपाईँ कुनै फ्याक्ट्री हुन्छ नि, फ्याक्ट्रीको लागि, उद्योगको लागि, अथवा त्यहाँ केही बसेर कुनै गोदामको लागि, हेर्नु न त। अब हजुरलाई भनौँ काठमाडौँमा यो धरान विराटनगर ठाउँ ठाउँमा बुटवलतिर हामी हेर्छौँ धेरै मान्छेले वास्तु परीक्षण गरेर वास्तु घर उपयुक्त नभएपछि मान्छेले आफ्नो घरलाई गोदामको रूपमा प्रयोग गरेको छ उद्योगीहरूले क्या। हेर्नु त ल, अब उहाँले चाहिँ अरू कुनै बिजनेसको लागि हुन्छ, कसैले होटल सञ्चालन गरिदिनुहुन्छ, अब त्यसमा पनि धेरै लङ टर्म पुरा पर्दैन, किनभने त्यहाँ अब डेकोरेसन हाई हुन्छ। अनि त्यस कारणले हजुरले के बुझ्ने भने कि कुनै पनि व्यक्तिको जस्तै हामीले ख्याल गर्दाखेरि जग्गा अप्ठ्यारो छ, बा धेरै बिग्रेको छ भने त्यो व्यक्तिले काहीँ अरू घर बनाएर धन सम्पत्ति पैसा छ भने अरू घर बनाउने होइन भने त्यसलाई चाहिँ कुनै पर्पजको लागि आफूले त्यहाँ छोडेर आफूले कुनै फ्ल्याट लिएर बस्नु राम्रो हुन्छ। अब केही गर्न पार लाग्दैन, के चाहिँ गर्ने, त्यो तरिकाले पनि हामीले कहिलेकाहीँ मान्छेले भन्छ, त्यो मान्छेले गर्नु पनि भयो सायद, त्यसै विकल्प त्यसरी दिनुपर्छ मान्छेलाई।
अनि अब एउटा अर्को एउटा चाहिँ बेस्ट नमुना बनायो भने सजिलो हुने रहेछ भनेर त्यो मैले यहाँ थुप्रो यहाँ त्यो हजुरले पढाउँदा पढाउँदै त्यहाँ मैले चाहिँ उसको घर जग्गाको चाहिँ त्योहरू कोरेर राखेको छु यसमा होइन, कुन कसरी गर्ने भनेर।
हजुर,
अनि एउटा आइडिया चाहिँ मैले के प्लान गरेको भन्दाखेरि त्योलाई वर्गीकरण गर्दाखेरि जुन त्यो कोठा वर्गीकरण हामीले गर्छौँ नि, अनि ग्राफमा एउटामा ठक्क वास्तु पुरुष बनाउने, अनि त्यसैमा चाहिँ कति बढाउने भन्ने कुरा त त्यसैको रेसियोले बढ्छ नि त, त्यो एकदम इजी हुन्छ भनेर त्यसलाई एउटा मूल त्यो सूत्रको रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ मैले प्लान गरेको छु यसमा।
एकदम राम्रो हो।
अनि अब अर्को चाहिँ यो मलाई अहिले समस्या भएको चाहिँ जस्तो घर बाहिर मूर्ति बनाउँछ नि मान्छेले पूजा गर्ने गर्ने, अनि कुन मूर्ति पूजा गर्ने अनि कता फर्काएर राख्ने भन्ने कुरा।
हजुर, हो, त्यसको चाहिँ के हुन्छ भने त्यस्तै हजुरलाई भनौँ, मूर्ति अथवा भगवान् जहिले पनि पूर्वबाट पश्चिमतिर फर्काइन्छ, मूर्ति जहिले पनि पश्चिम फर्काइन्छ क्या।
हजुर, ए पूर्वबाट पश्चिम फर्काइन्छ।
कुरा किनभने आफू पूर्व फर्केर पूजा गर्नेहरू जहिले पनि मन्दिरमा ख्याल गर्नु कि मन्दिरमा सामान्यतया राख्दाखेरि जहिले पनि मन्दिरमा मूर्तिलाई पश्चिम फर्काएको हुन्छ र पूजा गर्नेले पूर्वतिर फर्केर पूजा गर्छ। सिद्धान्त यही हो।
यो एउटा चाहिँ गर्नु
अनि ठाउँ कहाँ हो, अनि ठाउँ कहाँ हो भन्दाखेरि ईशान कोणमा राम्रो, ईशान कोण छैन भने पूर्वमा पनि जान सकिन्छ, उत्तरमा पनि जान सकिन्छ। उत्तरदेखि उत्तर हेर्नु भगवान्को मूर्ति कि उत्तर कि उत्तर पूर्व कि पूर्व, यी तिनवटा एरियामा त्यो घरको बाहिरको एरियामा राख्न सकिन्छ, मूर्ति स्थापना गर्न सकिन्छ।
र भगवान्लाई फर्काउँदाखेरि चाहिँ पश्चिमबाट पूर्वबाट पश्चिम फर्काउने, आफूले पूर्वतिर फर्केर पूजा गर्ने, जुन यी तिनवटा एरियामा यसरी गर्नुपर्छ।
अनि यो अब अहिले सेफ्टी ट्याङ्कको प्रिन्सिपल आएको छ, घर बनाउँदाखेरि सेफ्टी ट्याङ्क कम्पल्सन भनेको छ के।
हो।
नगरपालिका।
हो।
हो, अब सेफ्टी ट्याङ्क चाहिँ अब मान्छेको चारवटा कोठा हुन्छ, एउटा कोठामा सेफ्टी ट्याङ्क, एउटा कोठामा पानीको स्रोत, एकातिर त्यसरी गर्छन् नि त मान्छेले।
हो हो।
अब त्यस्तोमा चाहिँ अब सेफ्टी ट्याङ्क चाहिँ कुन दिशामा?
पश्चिम, पश्चिममा हामीले गर्ने, उत्तर पश्चिम जुन पाहुना गेस्ट रुम बनाउँछौँ नि हामी।
भन्दा पश्चिम। हजुर। हजुर।
गेस्ट रुम उत्तर पश्चिम, सेफ्टी ट्याङ्कलाई सबभन्दा बेस्ट प्लेस भनेको उत्तर पश्चिम र पश्चिम हो।
अनि अब त्यो ड्रेन जाँदाखेरि चाहिँ हाम्रो ड्रेन चाहिँ त्यसको अब पानीको ड्रेन त पठाउनु पर्यो नि त। त्यो पठाउँदाखेरि चाहिँ फेरि पूर्व दिशातिर जान मिल्छ कि मिल्दैन, क्लोज ड्रेन चाहिँ?
हो। होइन, यसो त्यो के बाहिर, के अरे बाहिर त्यो निकाल्ने?
हजुर, अब त्यो सेफ्टी ट्याङ्कबाट पानी जाने त बनाउँछ नि, ओभरफ्लो भयो भने जाने बनाउँछन् नि त।
ए त्यो त अब जता फर्के त्यो त फेरि त्यो शुभ राम्रो पानी चाहिँ तपाईँको पूर्वतिर उत्तरतिर फर्काउने, त्यो त जता फर्काएर गए पनि त्यो निकाल्ने, दैनिक पानी बग्रिने कुरा त्यो पुरा पार्ने हो, त्यो निकाल्ने पानी बगाउनेको त फरक पर्दैन।
ए ए ए ए ल, त्यो त्यो पनि त्यो पनि
त्यो त यसो त्यो यसो भयो, त्यो नभए यसो के अब मान्छे त्यही ढल मिसाउने कुरा हो, टोयलेटलाई ढल मिसाउने कुरा आएन हेर्नु होइन, त्यो त अब नगरपालिका बोलाएर सफा गर्नु पऱ्यो होला।
हजुर।
अब त्यो कहिले सफा नगरपालिका बोलाउने कुरामा त्यो फरक पर्दैन।
हजुर।
अब नियमित रूप पानी बग्रिने, वर्षा पानी बग्ने अथवा पानी नियमित बग्नेलाई फरक पर्ने हो, त्यो सेफ्टी ट्याङ्कको बगाइले फरक पर्दैन। र पनि त्यसलाई दक्षिण पश्चिमतिर कतै त्यसलाई पार्दा राम्रो हुन्छ भन्ने कुरा हो। त्यो उत्तरतिर पूर्वतिर त्यसलाई फर्काइरहनु पर्दैन, त्यसलाई बगाइरहनु पर्दैन।
ए ए ल, त्यो एउटा पनि गाइड गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ गुरु फाउन्डेसन, फाउन्डेसन जुन पानीको फोरा राख्छौँ नि हामी, फोरा राख्दाखेरि चाहिँ हामीले जस्तो साइत गर्दाखेरि हिँड्दाखेरि अब सधैँ निस्किन्छ नि त, अफिस जाइन्छ निस्किन्छ भनेपछि अब त्यो चाहिँ कुन साइडमा, दाहिने साइड कि देब्रे साइडमा पर्दा राम्रो?
हजुर। हो। अनि यसो त अब तुलसी जस्तो अब त्यो अलिकति भनौँ न तुलसी भयो अथवा त्यस्ता राम्रा अलिकति धार्मिक बोट बिरुवाको लागि चाहिँ अब अलिकति दाहिने परेको राम्रो यात्रामा जाँदाखेरि भन्ने कुरा गरिन्छ होइन।
हजुर।
अब पानीको त्यस्तो कडा रुल छैन र पनि अब यसो दाहिने परेको राम्रो भन्ने कुरा गरिन्छ र त्यस्तो पानीमा त्यस्तो कडा रुल छैन, किनभने मान्छेको सबै कुरा मिल्दैन। तर हाम्रो भनाइ चाहिँ भर्सक अलिकति उत्तरतिर केही पेल्ने काम गरियो भने पनि हुन्छ।
हजुर।
त्यो अरू तुलसी जस्तो हो, तुलसीलाई चाहिँ वर्ष दाहिनेतिर पारेको राम्रो भन्छ, तर त्यो पानीमा त्यस्तो कडा रुल छैन, त्यसको लागि देब्रे दाहिने ठुलो महत्त्व छैन।
हजुर।
अब त्यो एउटा भएको राम्रो, कहिलेकाहीँ खेल्न पाएको देख्न पाएको राम्रो भन्ने कुरा चाहिँ हो।
यति चाहिँ मैले जाने। ए, अब यसमा अझै यसमा एउटा सानो सट्ट त्यो सर्ट छोटोबाट चाहिँ यति यति चाहिँ मस्ट भन्ने हुन्छ नि, यो चाहिँ मस्ट, यो भए राम्रो होइन भन्ने खालको त्यो दुईटा कुरालाई यति चाहिँ हुनैपर्छ अनि यति चाहिँ भनेर त्यो सेग्रिगेसन गरेर बनाउँछु भन्ने छ, मैले भ्याएको छैन त्यो चाहिँ।
हजुर। हजुर। ए ए हजुर।
अनि अब यो जुन अब अग्लो पूर्वमा अग्लो रुखहरू नराख्ने, अब घर नजिक घरको मूल ढोकामा रुखको छाया पर्नु भएन होइन त त्यसको मतलब?
हो, पर्नु भएन।
त्यो एउटा गर्ने छ। अनि गुरुलाई हाम्रो उसले चाहिँ मेरो हस्बेन्डले एकचोटि गुरुलाई एकचोटि भिजिट गराएर एउटा हाम्रो अगाडि चाहिँ अलिकति जग्गा भएको हुनाले बिजनेस प्लानको चाहिँ 6 रोपनी जतिमा बिजनेस प्लान एउटा गर्ने भनेको छ, बिचमा तारको बाटो छ।
हजुर।
त्यो एकचोटि हजुरलाई देखाएर एकचोटि वास्तुको यसो प्लान गर्न पाइयो भने बिजनेस पनि सफल हुन्छ।
हजुर।
बनाएको छैन स्ट्रक्चर, बनाउनलाई त सुरु गर्न पाइयो नि।
हो हो हो।
त्यो एउटा हजुरलाई गर्ने मन छ। अनिखेर यो उहाँको चाहिँ त्यो चिना छ नि गुरु, चिना पनि अब टाइम मिलेन, अहिले भइरहेको जुन चिनाबाट हेर्दाखेरि यो तपाईँको चाहिँ केही मिल्दैन, छोरा मिल्दैन भने एकजना गुरुले भन्नुभयो अब यो चाहिँ निर्क्योल गर्नु पर्यो, हामीले पनि पढ्यौँ पढ्न त, तर हामी त ऊ होइन नि, पढाए भरमा त्यो त्यसरी हुँदैन, प्र्याक्टिस नगरिकन।
हजुर। ए, हजुर।
त्यो भएर हजुरसँग चाहिँ यदि काठमाडौँमा हुनुहुन्छ भने उहाँ चाहिँ शुक्रबार आउनुहुन्छ।
हजुर।
अनि शनिबार त्यो
अनि उहाँ कुन ठाउँमा हुन्छ अहिले?
अहिले स्याङ्जा हुनुहुन्छ।
ए ए अनि स्याङ्जा जानेको उहाँ के जब अथवा अरू के बिजनेस के गर्नुहुन्छ?
अहिले स्याङ्जा। जब हो, ब्याङ्क हो, जब हो।
हजुर।
अनि 7 गते यहाँ बिहा छ, बिहाको लागि चाहिँ उहाँ आउनुहुन्छ। हाम्रो घर यहीँ हो, उहाँ चाहिँ अहिले त्यहाँ ट्रान्सफर भएर त्यहाँ जानुभएको हो।
हजुर। ए ए ए स्याङ्जा।
घर चाहिँ हो।
घर कुन ठाउँ भन्नुभयो?
हाम्रो बुढानीलकण्ठ।
ए घर बुढानीलकण्ठ, ए राम्रो ठाउँ बुढानीलकण्ठतिर छ। अब त्यहाँ ठिकै छ त्यो बुढानीलकण्ठ एरिया राम्रो ठाउँ पनि, मान्छे ठाउँ त राम्रो पनि हो त्यो।
अब एरिया नै त्यो राम्रो, अलिकति उत्तरतिरका ठाउँहरू बस्नको लागि राम्रा पनि मानिन्छ पनि। अब ठिक छ, त्यसो भए त्यो सल्लाह गरौँला। अब अहिले त म भ्याली बाहिरै छु है, अब समय निकालेर त्यो पनि सल्लाह गर्नु ठिकै छ। अनि अब अरू कुरा के छ हजुरको भन्न बाँकी के छ त? अब यस यहाँ धेरै एकदम क्लियर, साथीहरूलाई पनि क्लियर भयो, कति राम्रो तरिकाले स्टेप बाई स्टेप पढ्नुभएको रहेछ अथवा त्यसलाई फिल गर्नुभएको रहेछ भन्ने कुराहरू भयो। अब भोलि क्लासमा अरू साथीहरूले पनि केही न केही प्रेजेन्टेसनमा चाहिँ भर्सक यहाँले बुझेको कुराबाट के गर्नुहुन्छ भन्ने कुरामा केही न केही यहाँको पनि पोइन्ट भयो भने हामीलाई पनि हजुरलाई पनि रिक्याप हुन्छ हेर्नु होइन, नबुझेको यसरी छलफल गर्दा पनि भयो, त्यो तरिकाले हामी अगाडि बढ्नुपर्छ। अनि थप कुराहरूमा केही सल्लाह गरौँला भन्ने कुरा गर्दै ल हजुरलाई धेरै धेरै धन्यवाद छ। कति राम्रो तरिकाले एकदम क्लियर तरिकाले प्रस्तुत गर्नुभयो। ल अब यसपछि हाम्रो दिल्ली सर हुनुहुन्छ। दिल्ली सर हजुरले ह्यान्ड रेज पनि गर्नु, अनम्युट गरेर बोल्नु त, हजुरको अनम्युट गर्नु त ल दिल्ली सर।
गुरु नमस्कार गुरु।
नमस्कार। यसो भिडियो पनि देख्न पाए हुन्थ्यो नि त।
अलिकति ड्रेसअप चाहिँ अलिकति हुनाले नखोल्ने भने गर्मी धेरै छ गुरु, गन्जीमा छु।
अनि सुन, हजुर कुन ठाउँमा हुन्छ अहिले?
ए म अहिले कैलाली।
अनि कैलालीमै। अनि सुन, हजुरको सके अहिलेको त्यहाँ टिचिङ कैलालीमै हो कि सहर भएको अहिले त्यहाँ हजुरको?
बजारमै हो, अत्तरिया भन्ने ठाउँमा हो।
अहो, अतरियामा त हामी काठमाडौँबाट प्लेन चढेका थियौँ कि, अनि भरे काठमाडौँबाट प्लेन चढेका थियौँ, अनि अतरिया धनगढी विमानस्थलमा ओर्लिँदाखेरि त यस्तो गरे ता अचम्म लाग्यो, कस्तो बाफा। अनि फेरि अतरिया आएर हामी उतापट्टि बझाङतिर गएको थियौँ, बझाङतिर डडेलधुरा गएको थियौँ, डडेलधुरा गएको थियौँ त्यही बाटो भएर। त्यो सम्झना आयो अतरिया भन्नुभयो। अब के छ त हजुरले, अब तपाईँ ज्योतिष शास्त्रमा पनि राम्रो एउटा प्र्याक्टिसनर गरेको मान्छे, अब यसमा गर्नुमा वास्तु क्लास हजुरलाई कस्तो लाग्यो, कतिको नलेज प्राप्त भयो, अनि हजुरले के तयारी गर्नुभयो त, केही कुराहरू आफ्नो कुरा राख्नु त हजुरले अब के गर्नुभयो त? मैले त एउटा प्लानिङ गर्नुभएको थिएँ हजुरलाई।
ए ल धन्यवाद गुरु। अलिकति मेरो 2-4 दिन यो काम व्यस्तताले गर्दा मैले प्र्याक्टिस चाहिँ गर्न पाएन गुरु, होइन?
हजुर।
किनभने म यो जुन स्कुलमा कार्यरत छु त्यसको 50औं वार्षिक उत्सव भयो गुरु, 28, 29, 30 गते।
हजुर।
म चाहिँ अर्थ समितिमा भएको हुनाले आज हामीले यो जति खर्च भयो त्यसको ब्रिफिङ गर्ने कार्यक्रम थियो, दिनभरि त्यसैमा लाग्यो।
हजुर।
अनि फेरि अहिले हाम्रो आन्दोलन पनि चलिरहेछ गुरु, हजुरलाई थाहा नै छ।
शिक्षक आन्दोलन चलिरहेको छ।
त्यसले गर्दाखेरि अलिकति यो झटारो नै छ, त्यही भएर मैले यो गर्न पाइनँ। तर मैले चाहिँ यो यहाँ हजुरले दिएको होमवर्कलाई चाहिँ कसरी गर्ने भन्ने कुरा मैले चाहिँ यहाँ अब क्वेसन हेरेर म थोरै भन्न चाहन्छु गुरु।
हुन्छ, ल ल भन्नु हजुर ल।
जस्तै अब कुनै पनि हाम्रो कस्टमर भनौँ अथवा यजमान भनौँ, हामी त यजमान भन्ने चलन छ होइन।
हजुर।
अनि आउनुभयो, ल गुरु मैले घरेडी किनेँ, अब मैले घर बनाउनु पर्ने भयो, एकचोटि हेरिदिनु पर्यो, के गर्ने भन्ने कुरा उहाँले गर्नुभयो भने
हजुर।
सबभन्दा पहिला त उहाँलाई हामी सोध्छौँ, लगभग त अब हाम्रो एरियाकै भयो भने त हामीले उसै पनि देखेकै हुन्छ त्यो घरेडी, होइन गुरु?
हो।
अब काठमाडौँ जस्तो भए गाह्रो हो, यहाँ त अब हाम्रो यहाँ लोकल एरियामा त हामीले लगभग फलासानाको घरनिर होइन भन्छौँ हामी, अथवा फलासानाको जग्गा होइन तपाईँले किनेको भनेर भन्छौँ। लगभग केही नभए मोहडाहरू यताउता हामीले लगभग थाहा नै हुन्छ। त्यही पनि अब हामीले प्रक्रियागत रूपमा गर्दाखेरि उहाँलाई हामीले पहिले सोध्ने क्वेसन भनेको तपाईँ आफू बस्नलाई बनाउने हो या व्यापारीको लागि तपाईँले बनाउने हो भन्ने क्वेसन हामी गर्छौँ उहाँलाई, होइन गुरु?
हो।
अनि त्यसपछि चाहिँ उहाँले जस्तै हामी म बस्नलाई नै हो गुरु भन्यो भने त्यही हिसाबले, र मैले व्यापारीको लागि हो म बनाउन थालेको, होटलको लागि हो भने त्यही हिसाबले। अनि त्यसपछि हामी पहिला त फिल्ड भिजिट गर्छौँ गुरु, त्यसपछि उहाँलाई लगेर फिल्डमा जाने। अनि सबभन्दा पहिला त हामीलाई जानकारी हुन्छ कि त्यसको बाटोकै कुरा जानकारी हुने हो, किनभने हामी त बाटै भएर जाने हो। अनि त्यो बाटो कतातिर छ भन्ने कुरा हामीलाई सुरुमै थाहा भइहाल्छ होइन गुरु? हामी किनभने बाटो भएर नै जाने हो र उसको घरेडी हेर्ने हो।
हो।
बाटोको कुरा हामीलाई थाहा भइहाल्यो। अब उसको कुन मोहडातिर बाटो छ भन्ने कुरा हामीले पहिला थाहा पाइहाल्यौँ।
हो।
त्यसपछि अनि त्यसको मोहडाहरू हेर्ने, चारवटा मोहडा मिलेको छ कि छैन भन्न खोजे मतलब पूर्व, दक्षिण, उत्तर, पश्चिम हामीले त्यो हेर्ने पहिला।
हो।
मोहडा हेर्छौँ। अनि त्यसपछि गएर उसको माटो परीक्षण भनौँ होइन गुरु, माटोको हेरिन्छ, त्यहाँ माटो परीक्षण गरिन्छ। त्यसपछि त्यो जमिन हेरिसकेपछि अनि अब लगभग कम्पासको त्यहाँनिर धेरै ठुलो कम्पासको आवश्यकता त नपर्ला, किनभने अब गाउँतिर खुल्ला हुने हुनाले हाम्रो यतातिर भनौँ जहाँ पनि पूर्व, पश्चिम, दक्षिण, उत्तर लगभग थाहा भइहाल्छ गुरु, होइन?
र पनि सामान्य कम्पासको डिग्री त थोरै निकाल्ने एउटा त कम्पास सामान्य यो अनलाइन भयो भने चाहिन्छ है फेरि।
त्यही त, अब त्यति खासै अब त्यति अहिले चाहिँ पछि घरको जग हाल्दाखेरि चाहियो होइन गुरु?
हजुर हजुर।
अहिले चाहिँ सुरुमा उसलाई परामर्श दिँदाखेरि चाहिँ ल पूर्व, पश्चिम, दक्षिण, उत्तर हामीले चारवटा दिशाहरू र उसको बाटो कतातिर छ मेन कुरा चाहिँ त्यो हेर्नुपर्ने हुन्छ हामीले। अब उसको बाटो भइसकेपछि अनि अब त्यही हाम्रो वास्तुशास्त्रको नियमअनुसार उसको जस्तै पूर्वतिर बाटो छ भने त झनै राम्रो भइहाल्यो होइन गुरु?
पूर्वतिर उत्तरतिर बाटो भयो भने त झनै राम्रो भइहाल्यो। अनि यदि उसको बाटो पश्चिम र दक्षिणतिर बाटो छ भने अलिकति अब उसलाई चाहिँ घर बनाउँदाखेरि अलिकति विचार गर्न भन्नु पर्यो ती कुरा वास्तुशास्त्रको नियमअनुसार। र यदि उसको घरेडी मिलेको छैन, चार कुनाहरू मिलेको छ, चार कुना मिलिहाल्यो त समस्या भएन। चार कुना मिलेको छैन भने उसलाई हामीले ठ्याक्कै रेक्ट्याङ्गल बनाएर उसलाई यसरी घर बनाउने भन्ने हामीले उसलाई सल्लाह दिनु पर्यो, होइन गुरु? एउटा कुरा त्यो भइहाल्यो।
हो।
अनि अब बाटोको कुरामा अहिले मुखले भन्दाखेरि त मैले एउटै कुरामा टुङ्ग्याइहालेँ, नत्र त हामीले चारवटा बाटो बनाउनु पर्थ्यो गुरु। हजुरले दिएको प्रोजेक्ट अनुसार पूर्वतिर बाटो भयो भने यस्तो, पश्चिमतिर बाटो भयो भने यस्तो, उत्तरतिर बाटो भयो भने यस्तो, दक्षिणतिर बाटो भयो भने यस्तो, यी कुराहरू चारवटा कुरा आउँथ्यो त्यहाँ।
हो।
अब अहिले मैले प्रायः नगरे हुनाले मुखले भन्दाखेरि पहिला एउटै एकैवटामा सिद्धियो। कस्तो भने उसको पहिला बाटो हेर्नुपर्छ।
हजुर।
त्यसरी सिद्धियो गुरु। नत्र हजुरले दिएको प्रोजेक्ट हामीले बनाउनु पर्यो भने त हामीले चारवटा चित्र बनाएर पूर्वतिर बाटो छ भने यो गर्ने, पश्चिमतिर बाटो छ भने यो गर्ने, उत्तरतिर बाटो छ भने यो गर्ने भनेर उसलाई हामीले पहिला सल्लाह दिनु पर्यो गुरु।
हो। हो।
होइन? अब त्यसपछि अब जस्तै उसले कि त घर रेसिडेन्टको लागि घरको बस्नको लागि बनाएको हो भने त्यही अनुसारको हुने भयो, व्यापारिक लागि बनाएको छ भने त्यही अनुसारको हामीले उसलाई परामर्श दिनु पर्यो।
हो।
यो भयो, माटो परीक्षण भयो, उसको दिशा हेर्ने भयो। अब घरको लागि चाहिँ यदि जग्गै खन्नुपर्ने अवस्था आयो भने चारवटा दिशा निकोल गरेर सकभर त उसको आठवटा दिशा निकोल गरिदिने होइन कुरो, सजिलो हुन्छ।
हो।
सेन्टरको उसलाई जमिनलाई सेन्टर बनाएर रेक्टेङ्गल बनाएर आठवटा दिशाहरू ठ्याक्क चिनो लगाइदिने।
हो।
अनि त्यसपछि त्यो अनुसार उसको जसो आग्नेय कोणमा भान्सा, पूर्व उतातिर के अरे ईशान कोणमा उसको पानीहरू होइन, पूर्व ढोकाहरू पूर्वतिर राख्ने भन्ने सल्लाह दिने। यी यावत कुराहरू हाम्रो वास्तुशास्त्रको नियमअनुसार उसलाई हामीले विभिन्न सल्लाहहरू दिने गुरु होइन। अनि अरू कुरा के आयो यसमा भन्दाखेरि जग्गाको क्षेत्रफल, ती सबै कुराहरू हामीले त्यो फिल्डमा गएर हेर्ने उसको। र मेन घर बनाउँदाखेरि चाहिँ उसको ठ्याक्कै कुना नकाटिएर ट्रेङ्गलमा हुनुपर्छ र उत्तरतिर चाहिँ बढी छोड्ने होइन गुरु, पूर्व र उत्तरमा।
हजुर।
ठ्याक्कै दक्षिणतिर सटाएर उसको जमिन यदि मिलेको छ भने दक्षिणतिर सटाएर दक्षिणतिर वाल, घरको वाल पर्ने गरेर ठ्याक्कै पूर्व र उत्तर साइडमा चाहिँ अलिकति जमिन राख्ने गरेर हामीले उसलाई घर बनाउन सुझाव दिनु पर्ला जस्तो लाग्यो गुरु मलाई। अब मुखले भन्दाखेरि यति नै हो गुरु, हाम्रो यति नै जस्तो लाग्यो मलाई।
हुन्छ, हस्, धेरै धन्यवाद छ। हुन त यहाँ कस्तो भने हामीले हजुरलाई गर्व भयो नि, तर हजुरहरू हेर्नु त ल, हाम्रो सरस्वती बिचरा बिहानदेखि बेलुकासम्म आफ्नो काममा, अफिसको काममा भ्याउनुपर्छ। अब बिहान छोरी मान्छे घरको व्यवहार पनि गर्नै पर्यो, बेलुका आएर पनि गर्नै पर्यो। यस्तो विधिहरू राधिका घिमिरेजी पनि हजुर पनि एकदम अभ्यस्त आफ्नो काम साथै व्यवहारिक कुराहरू।
फेरि भोलि पनि अझ गर्न भन्नुभएको छ गुरु। भोलि फेरि मेरो 12 क्लासको फेयरवेल प्रोग्राम छ गुरु, भोलि फेरि मेरो, म त्यहाँको कोअर्डिनेटर पनि हो आफू यहाँ।
अब दिल्ली सर, दिल्ली सर। हजुर।
अनि भोलि मेरो फेयरवेल प्रोग्राम छ, 12लाई बिदाई कार्यक्रम। भोलि पनि दिनभरि लगभग बिजी नै भइन्छ होला गुरु। यदि टाइम मिल्यो भने म बनाउने कोसिस गर्छु गुरु।
तर हजुरको भनेर हजुरले बुझ्नुभएको छ भने चाहिँ कुरा बुझिन्छ ल।
नै, मैले बुझेको छु गुरु, बुझेको छु।
तपाईँलाई कुरा कुरा
किनभने मलाई यो यति कुराहरू अलि लगभग चार दिशाको कुराहरू त पहिला पनि थाहा थियो मलाई, किनभने बुवा त्यो भन्नाले मैले आफ्नो घर मेरो पुरै हजुरले भनेको वास्तु अनुसार नै मिलेको छ पुरै घर मेरो।
आहा, कस्तो राम्रो।
म अहिले ठ्याक्कै बसेको भनेको हजुरको ठ्याक्कै ईशान कोणमा बसेको छु गुरु, ठ्याक्कै पूर्वतिर मुख फर्काएर टेबलमा बसिरहेको छु। म यो गर्मी भएको हुनाले म अलिक ब्रान्डमा छु, त्यही भएर अब सबै हामी गुरुहरूसँग बसेको हुनाले मैले क्यामेरा नखोले हो गुरु होइन।
हो।
ठ्याक्कै म तर सेकेन्ड फ्लोरमा छु गुरु, म थर्ड फ्लोरमा, सेकेन्ड फ्लोरको ठ्याक्कै ईशान कोणको कोठामा नै मैले आफ्नो अध्ययन कोठा बनाएको छु। पहिल्यैदेखि थियो मेरो गुरु, यहाँ वास्तु पढ्नुभन्दा पहिल्यैदेखि नै यस्तै थियो।
भनेपछि जस हाम्रो दिल्ली सर र ज्योतिष शास्त्रमा पनि राम्रो तरिकाले हजुरले पढ्नुभयो अनि प्र्याक्टिस पनि गरिरहनु भएको छ। वास्तवमा पनि निकै राम्रो फाउन्डेसन पाउनु भएको छ, खुसी लाग्यो। यहाँले मुखल सर र भनेको सुन्दाखेरि पनि यहाँले
मैले ज्योतिषमा त गुरु मैले आफ्नो एउटा वेबसाइट नै खोलेर ऊ नै सुरु गरिसकेको छु गुरु।
के हो वेबसाइट नाम के छ?
सूर्य पञ्चाङ्गको ऊ किनेको छु मैले सफ्टवेयर।
अनि वेबसाइट के राख्नु छ, के राख्नु वेबसाइट के छ?
मैले आफ्नो जुन मेरो जन्मस्थान हो नि गुरु, यहाँ डोटीमा काफल गैरा भन्ने ठाउँमा मेरो जन्मस्थान हो, काफल गैरा, काफल गैरा।
हजुर। अनि त्यसपछि
काफल गैरा ज्योतिष परामर्श केन्द्र। अब वास्तु जोड्नु पर्ने हो त्यसमा।
हो नि त ल, हाम्रो दिल्ली सर ज्योतिष पढेर अब अनि त ज्योतिष परिषद के हुन्छ हजुर अहिले, के हुन्छ ज्योतिष परिषदमा के हुन्छ हजुर अहिले परिषदमा पनि हुन्छ नि हजुर?
हजुर, अहिले त्यो बुवाको आउँछ गुरु, त्यो चिठा बनाउने कामहरू आउँछ बुवाको।
हजुर।
अनि मैले त्यसलाई चाहिँ गर्ने काम गरिदिएको छु। प्रिन्ट छ घरमा, प्रिन्टर राखेको छु।
हजुर।
सफ्टवेयरबाट अलिकति अनि बुवासँग पनि पुरानो कुरा अनि अलिकति बुवालाई पनि मोडर्नाइज गरिदिने गरेको छु मैले। बुवाले पुरानो पाराले गर्नुहुन्छ।
हजुर।
अनि मैले त्यो उहाँ हाम्रो के गुरु रे, हाम्रो यो निरौला गुरु, नारायण प्रसाद निरौला गुरुले मलाई मजाले पढाउनु भयो। उहाँले फेरि यसपालि यो पञ्चाङ्ग यस्तो मजाको निकाल्नु भएको छ नि गुरु।
हो।
त्यो पञ्चाङ्ग यदि कोही व्यक्तिले राम्रोसँग पढ्ने हो भने 60-70% ज्योतिष सिक्यो गुरु। यस्तो राम्रो निकाल्नु भएको छ उहाँले यो पञ्चाङ्ग।
हो नि, हो नि। गणितमा त अब निकै राम्रो हजुरले आधार पनि राम्रो प्राप्त गर्नुभयो। अब अरू साथीले पनि हाम्रो गणित पढ्न साथी निकैजना, हजुरले त गणित पढ्नुभयो भने धेरै साथी गणित पढ्न बाँकी हुनुहुन्छ।
मैले त दुईचोटि पढाएँ हो गुरु गणित, एकचोटि नबिग्री अब नभइलेर दोस्रोचोटि निरौला गुरुसँग फेरि आग्रह गरेर दोस्रोचोटि पनि पढाएँ मैले। दोस्रोचोटि फेरि त्यसपछि क्लियर भयो अलिकति। दशाको मलाई पहिलो ग्रुपमा क्लियर भएको थिएन दशाहरूको निकाल्ने।
हजुर। हजुर।
दोस्रोचोटि फेरि पढेर अनि क्लियर भयो।
ल धेरै कति खुसी लाग्यो दिल्ली सर आफू स्कुलमा कलेजमा पढाउनुहुन्छ र प्राध्यापन गर्नुहुन्छ। अब हाम्रोमा पढेर अब भनौँ न निकै कति वर्ष अगाडि सुरुमा पढ्नु थियो हजुर? कति वर्ष भयो सुरुमा पढेको?
लगभग डेढ वर्ष अगाडि हो क्या।
अनि सुरुमा बेसिक 2 वर्ष भएन हजुरले सुरुमा पढ्नुभएको, बेसिक पढ्नुभएको?
सुरुमा बेसिक पढेँ, त्यसपछि एडभान्स पढेँ। एडभान्स दुईचोटि पढेँ हजुरसँग मैले। एकचोटि बिचमा मेरो छुट्याएको थियो।
हजुरले दुई वर्ष दुई वर्ष जस्तै भयो, 2 वर्ष जस्तो लाग्यो हजुरले अगाडि।
2 वर्ष जति भयो।
भनेपछि अब
अनि न्युमरोलोजी पढेँ। न्युमरोलोजीले त झन् यस्तो राम्रो काम गरेको छ गुरु, फ्याट्ट फ्याट्ट मोबाइल नम्बर कतिका चेन्ज गरिसकेँ मैले। सबभन्दा पहिला आफ्नै नम्बर चेन्ज गरेँ।
राम्रो भयो भएन? चेन्ज त गरेँ, राम्रो भयो भएन?
राम्रो भइरहेछ गुरु, रिस्पोन्स राम्रो आउँछ साथीहरूको, ठिकै छ। अघि हजुरले एउटा कहानी भन्नुभएको थियो, ठ्याक्कै म मिल्छ त्यो कहानी।
के भनेको थिएँ मैले?
जुन घरमा जानुभयो त्यो घरमा ठ्याक्कै भनिहाल्ने, अनि ल ठिक छ, अनि त्यसो भने ल गुरु म त मेरो छोराछोरीको पनि यस्तो समस्या छ हेरिदिनु भन्छन्, त्यो पनि हेरिहालिन्छ गुरु। न्युमरोलोजीको कुरा पनि स्पष्ट गरिन्छ त्यहाँ।
दिल्ली सर सबै कुरा कति राम्रो हुनुभयो, एकदम धेरै धेरै धन्यवाद छ। ल ल धेरै धेरै कति मिठो कुरा सुन्नु पाएँ होइन। तपाईँ जति प्रगति उति खुसी लाग्छ क्या। हामी चाहिँ हाँसे हाँसे होइन त, कति हाँस उठेको।
अब सायद गुरु पर्सि भोलि मेरो कार्यक्रम सिद्धियो भने पर्सि म पनि आउँछु होला काठमाडौँ आन्दोलनमा, अनि हजुरलाई भेट्छु म।
ए ल हस्, धेरै धेरै धन्यवाद छ।
पर्सि आउने कार्यक्रम छ मेरो।
ल कति राम्रो, आउनु होला, आन्दोलन सफल बनाउनु होला। हाम्रो दिल्ली सर।
तपाईँको डोटी कहाँ अरे? Hello sir.
हजुर।
तपाईँ डोटी कहाँ हो?
बोक्टान हो सर, बोक्टान।
बोक्टान हो?
हजुर हजुर।
बोक्टान कहाँनिर हो त?
बोक्टान काँटै भन्ने ठाउँ सर।
कुन स्कुलमा काम गर्नुहुन्छ अरे?
ए म यहाँ दुर्गालक्ष्मी अत्तरिया सर, दुर्गालक्ष्मी नमुना।
ए दुर्गालक्ष्मी अवतारीमा काम गर्नुहुन्छ?
हजुर। हजुरको हजुरको गुरु?
कुन तहमा? तपाईँ मलाई चिन्नुपर्ने हो, चिन्नुहुन्न र?
खै एकचोटि खै सर गुरु, नाम के रे हजुरको गुरु?
मेरो नाम अनन्त कुमार पौड्याल हौ।
ठ्याक्कै म त याद, नामले त याद आएन गुरु।
ए म सुदूरपश्चिम सबै थाहा छ त मलाई, म उता बसेको मान्छे कहाँ। अनि के छ हेड सर खबर भन्नु त मलाई?
ए ठिक छ सर, ठिक छ। शिवराज सर हुनुहुन्छ अहिले।
को अरे?
शिवराज।
शिवराज सर चिन्छन् हौ हाम्रो राम्रोसँगले। तपाईँ कति काम त गरिदिएको छु मैले स्कुलमा, कुरा गर्नुहुन्छ।
ए हजुर अहिले केमा हुनुहुन्छ गुरु?
म नगरपालिका।
कुन नगरपालिका?
अब म यता सिरामा हो हुन त।
ए यहाँ गोदावरीमा पनि बस्नुभयो क्या गुरु, होइन हजुर?
म डोटी बसे हौ, शिक्षा अधिकारी भएर छेसिनी बसे हो कि।
यहाँ गोदावरीमा पनि बस्नुभयो?
गोदावरी त बसिनँ, दिपाल बसे हो।
ए
तर चिन्नुपर्छ, चिन्नुपर्छ।
उता मेरो पहिला हजुर हुने बेला चाहिँ हाम्रो सिमचौर गाविस थियो होला गुरु, सिमचौर।
मैले त्यहाँ
अहिले बोक्टान फुटसिल भयो।
हँ?
अहिले बोक्टान फुटसिल गाउँपालिका भयो त्यहाँ।
ए थाहा छ हौ, म गएको छु बोक्टान, तपाईँको पालिका गई भइकन गएको छु कतिपटक।
ए यहाँ चाहिँ मेरो गोदावरीमा हो गुरु अहिले बसाइ, अत्तरिया।
त्यहाँ बोक्टानमा कमल, त्यहाँ पालिका अध्यक्ष मेरो राम्रो चिन्छन् त्यसलाई।
कमल गडसिला।
कमल गडसिला।
हस् ल, धेरै धेरै धन्यवाद छ।
ल तपाईँको मैले रिफ्लेक्सन सुने होइन, तपाईँ धेरै प्रगति गर्नुभएको रहेछ, बधाई छ। तपाईँको माहौल पनि राम्रो रहेछ। म चाहिँ अब यस्तै कर्मचारी यताउता वृत्तमा भएकोले गर्दा अलिकति यसलाई मैले अलिकति आफ्नो नलेजलाई ब्रोड गराउने हिसाबले पढेको हो।
ठिकै छ गुरु।
होइन, अब पछि अनुकूल मिलेपछि यसलाई थप अध्ययन गरेर अब प्रोफेसनल्ली पनि जान सकिन्छ। अब प्रोजेक्ट
यो सक्नुहुन्छ, हाम्रो अनुसारको समाज छ हजुरको, अलि पछि हजुरले अगाडि बढ्नुहुन्छ। किन अहिले त अब हजुरको आफ्नो केही न कार्यकारी प्रमुख भइसक्यो त त्यसै पनि व्यस्त भइन्छ। हेर्नु दस दुनियाँ अब मान्छेको कुरा सुन्नुपर्छ। अब अलि पछि हजुरले हेर्नु, एउटा मान्छे हुन्थ्यो अस्ति हाम्रो पहिले पढ्ने। अनि उहाँको चाहिँ के थियो भने एकदम खतरा व्यापारी क्या, उहाँको र एउटा वाइनको डिलर थियो। अनि त्यसपछि एकदम कार पनि लाखौँ करोडौँ थियो। अनि भरे काम गरिरहनु भएको थियो, त्यसपछि राम्रो पनि थियो। ज्योतिषशास्त्र पढ्नुभयो, ज्योतिषशास्त्र पढ्नुभएको थियो। अनि अलिक पछि 6 महिनापछि त अनि उहाँले मलाई फोन गर्नु, गुरु अनि एउटा कुरा भन्नु, के भन्नु, हजुरले पढाउनु भएको थियो, एकजनाको फाटाफुट्टा फाटाफुट्टा हेर्दै गरेको मान्छे खुसी पनि भए, मान्छे कुरा पनि गर्न थाल्यो, आनन्द पनि भयो। म त यतै लागेँ भने के गर्नुको, सबै कार्य छोराबुहारीले जिम्मा लागेर एउटा कुटीमा एउटा चाहिँ अफिस लिएर बसेको छ, मान्छेसँग कुरा गरेको छ, कति आनन्द प्राप्त भयो, कति खुसी प्राप्त भयो। अब त्यहाँ चाहिँ कारोबारमा छ सबै छोराबुहारीले टेन्सन बिहोरिहाले, कति आनन्द जीवन छ मेरो भन्नुहुन्थ्यो क्या। मान्छे करोडपति मान्छे अरबपति मान्छे धेरै
हामीलाई सजिलो हुन्छ नि गुरु, हामीसँग अलिकति अब एकाडेमिक नलेज पनि छ, एक्सपिरियन्स छ, अब पोलिसी पनि नलेज छ, ब्रोड नलेज हामी युज गर्छौँ नि, त्यसलाई त ट्राङ्गुलेट गर्छौँ नि हामी,
हो त, हो त्यही त। हजुरसँग जुन एक्सपर्टिजम छ नि हजुरको, त्यो एक्सपर्टिजम ट्याक्क मिल्छ, यहाँ सुनमा सुगन्ध हुन्छ क्या शास्त्रले।
होइन सर गुरु?
अहिले नगरपालिकामा त फेरि वास्तु एकदम गरिरहेको छ क्या हो अहिले चाहिँ, हजुरहरूलाई त्यही पनि गर्नुपर्छ नगरपालिकामा।
हो हो। होइन, मलाई यहाँ इन्जिनियर भाइहरूले गरेको काम देखेर मलाई पनि अलिकति नलेज भइरहेछ।
त्यही त, त्यही त।
हामी चाहिँ नगरपालिकालाई
एकचोटि त यो कुरा पनि उठिरहेको थियो, एकजना यो वास्तुविदहरू राख्ने नगरपालिकामा भन्ने कुरा पनि उठिरहेको थियो कता कता पहिला।
यहाँ इन्जिनियर कराउँछु त म।
नगरपालिका हामी के भन्छौँ भने नि, कमसेकम सहरको प्लानिङ गर्दाखेरि चाहिँ, सहरको प्लानिङ हाम्रो अनुरोध चाहिँ के हो भने कमसेकम त्यो एरियामा नि हावाको जुन एउटा सहरको प्लानिङ गर्दाखेरि चाहिँ एउटा एरिया लिने र त्यो एरियामा हावाको प्रवाह ख्याल गर्ने, डाँडाकाँडा ख्याल गर्ने, तपाईँको चाहिँ वृक्षारोपण कहाँ गर्ने, पार्क कहाँ बनाउने, यो व्यवस्थापन चाहिँ वास्तुले यति राम्रो ज्ञान दिएको थियो। अब सबै अहिले घर बनाउने कम्पिटिसन छ, एक आना दुई आना घर कम्पिटिसन छ, मान्छेलाई दुबो टेक्ने ठाउँ छैन, हेर्नु सबै सिमेन्ट र गरेको छ, कहीँ अप्ठ्यारो पऱ्यो भने भूकम्प के आयो भने पार्कमा गएर उभिने ठाउँ छैन। अब अलि यस्तो अव्यवस्थाकरण भयो, यो कसले गर्न सकेको, अब हामीले हो कि कसले हो कि सबैजनाले हो, अब नसुनेको हो कि के भएको हो। त्यस कारण हाम्रो चाहिँ अनुरोध के हो भने हामी कहिले काहीँ भन्छौँ कि नगरपालिका यस्तो यदि प्लानिङ गर्ने हो भने, नगरलाई व्यवस्थित गर्ने हो भने चाहिँ यति एरियामा यस्तो भने प्लानिङ नगरपालिकाले इनिसिएसन लिनै पर्छ क्या। त्यसो भयो भने चाहिँ अगाडि राम्रो हुन्छ।
गर्नुपर्छ, एकदम गर्नुपर्छ। हो, त्यो एकदम जरुरी कुरा, हजुरले भन्ने कुरा एकदम सही हो, त्यो गर्नै पर्छ। ल हस्,
ल हस्, धेरै धेरै धन्यवाद छ। ल अब हेर्ने यसरी
नमस्कार, रमाइलो भइरहेछ आज। एउटा अलि अलिक फ्री भएर हौ मैले प्रयोग गर्न पाइनँ कि 15 दिनको श्राद्ध भर्खर सकियो गुरुदेव,
हजुर हो हो, हजुरलाई भर्खर भर्खर सिद्धियो हजुर, गाह्रो भयो हजुरलाई।
अनि मलाई चाहिँ अब अलिकति दुख समस्या भएर हो कि अरू त्यस्तै हो।
ठिकै छ, ठिकै छ। हजुरले यहाँको पन गहन पढाइ छ, हजुरले राम्रोसँग कुरा बुझिहाल्नुहुन्छ। अब फेरि क्लासमा हजुर व्यवस्था भइहाल्छ। धन्यवाद छ हजुरलाई। जय हुन्छ हुन्छ हुन्छ, भइहाल्छ ल।
अर्कोपल्ट जोइन गर्छु म फुल्ली, हजुरलाई भेट्न पनि आउँछु म त
ए हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद छ।
मौका मिलाएर।
अब हाम्रो दिल्ली सर कति मिठो कुरा सुन्यो, मिठै मिठो हेर्नु त हामी त खुसी भएको। जति हजुरले भन्यो नि, जति हजुरले प्रगति गर्नुभयो, प्रयोग गर्नु, उति हामी त खुसी। अरू हामीलाई केही राम्रो भन्नै पर्दैन हेर्नु त ल, हामीलाई यस्तो उस्तो भनेर हाम्रो त्यहाँ भगवान् प्रशंसा गर्नै पर्दैन। हजुरले जति प्रगति गर्नुभयो, जति हजुर काम गर्नु, हामी त उति खुसी हुन्छौँ, हामीलाई आनन्द त्यहाँ प्राप्त हुन्छ। अब हजुरले मिठो के बोल्नु होला, हामी एकछिन सुन्छौँ, बिर्सिहाल्छौँ, तर हजुरको प्रगति नै हामी सधैँ खुसी हुने आधार त्यही हो हाम्रो। त्यस कारणले हामी त्यही चाहन्छौँ कि यहाँहरूले यसलाई प्रयोग गर्नुपर्छ र आफ्नो जीवनमा साथै अरूलाई पनि मद्दत गर्नुपर्छ। यही कुरा अनुरोध गरेँ। अब भोलि चाहिँ अब अनुरोध के हो भने, मैले के चाहथेँ भने हजुरले एउटा लिखित प्लानिङ तयार गर्ने, त्यो लिखित प्लानिङहरूले ग्रुपमा पोस्ट गरेपछि अरू साथीहरूले पनि कमसेकम हेर्न पाउनुहुन्छ, अनि एक अर्को एक्सचेन्ज हुन्छ क्या। अनि कारण मैले के गरेको छु, उहाँले के बुझ्नुभएछ भने त्यहाँ एक किसिमले चाहिँ एउटा भनौँ न एउटा मन्थन हुन्छ भनेर त्यही भएर मैले यहाँलाई लिखित अनुरोध गरेको थिएँ। हुन त यहाँले बोल्न पनि केही कुरा भनिहाल्नुभयो। ल यसपछि अब हाम्रो रमेशजी हुनुहुन्छ। हजुर अब के भन्न चाहनुहुन्छ? हजुरले केही तयार पार्न पाउनु भएन, अनुरोध गरेर बोल्नु त प्रभुलाई। ल बोल्नु हजुरलाई, जय होस्।
नमस्कार सबैजनालाई।
हजुर नमस्कार सर, जय होस्।
अब सबैजना अलिकति अब विज्ञहरू नै हुनुहुँदो रहेछ, म चाहिँ यसमा अलिकति अर्ध काँचो नै हो होइन। यो अर्ध काँचो पनि भए।
हजुर अलिक पछि पनि आउनुभयो, हजुर ठिकै छ।
अहिलेसम्मको जुन अब यो कक्षाहरूबाट चाहिँ मैले चाहिँ यसो बुझेको सारांशमा भन्दाखेरि अघि एकजना सरले भन्नुभयो जसरी अब त्यो नगरपालिकासँग हजुरले पनि भन्नुभएछ नगरपालिकासँग समन्वय गरेर काम गर्नलाई भन्दाखेरि चाहिँ काठमाडौँको यहाँ कन्टेक्स्टमा चाहिँ यहाँको परिवेशमा चाहिँ अब त्यसरी गर्दाखेरि पनि तपाईँको भनेपछि अब यो दक्षिण र पश्चिमको मोहडाको जग्गा त त्यतिकै खाली नै हुने जस्तो देखिने रहेछ हेर्नु है एउटा। र अनि अब ल ठिकै छ, अब जे जस्तो जग्गा छ त्यसमा हामीलाई कसैले अब कन्सल्ट गर्यो ल एउटा यो जग्गा यसो अवलोकन गरिदिएर मलाई एउटा वास्तुशास्त्र अनुसार तयार पारिदिनुहोस् न भनेर कसैले सल्लाह माग्योहरू भने मैले अहिलेसम्म बुझेको उसमा चाहिँ फर्स्टमा हामीले अब भूमिको अवलोकन गर्ने, त्यो जग्गा अब कस्तो प्रकृतिको छ, समतल हिसाबको मिलेको छ कि डाँडा काँडा अथवा खाल्टो उकालो यस्तो मिलेको छ, त्यसलाई पहिला बुझ्ने। त्यसपछि अब पहिलो रह्यो फेरि अब सँगसँगै त्यसमा जोडिएको गरेको भवनको जहाँ बनाउनु पर्ने निर्माण गर्ने ठाउँ हो त्यसको दिशा, अगाडिको बाटो कुन फ्रन्टमा कतापट्टि छ। सकेसम्म अब हामीले अहिलेसम्मको देख्दाखेरि चाहिँ पूर्व अथवा उत्तर दिशा भएको बाटो भएकोमा साह्रै सजिलो देखेँ मैले, भनौँ न वास्तु चक्र अनुसार चाहिँ त्यसलाई हामीले सही दिशा कुन कोठा कुन ठाउँमा राख्ने, कुन कोठा कुनमा राख्ने, कहाँ पानी व्यवस्थापन कहाँ गर्ने अथवा सम्पूर्ण कुराहरू सजिलो देखेँ। तर दक्षिण अथवा पश्चिम भएको मोहडाहरूमा चाहिँ अलिकति अप्ठ्यारो देखेँ मैले। अब कति जग्गाहरू कस्तो देखिएको छ भन्नुहुन्छ भने अब उसको बाँकी मात्रै रहेको छ त, पूर्वतिर पनि टाइट भइसकिसकेको छ, पश्चिमतिर पनि टाइट भइसकिसकेको छ, अन्तिममा एउटा जग्गामा बाँकी रहेको जग्गामा घर बनाउनु पर्ने देखिन्छ। अब त्यस्तो जग्गामा उसको जब कि बाटो उसको दक्षिणपट्टि मोडामा छ, जग्गा छ अब 3 आना, अब त्यहाँनिर उसले तयार पारिदिनुहोस् भन्दाखेरि अलिकति समस्या देखेँ मैले। अब त्यसमा होला दोष निवारण गर्ने त हरेक कुराहरू भन्नुभएको छँदैछ, काहीँ अथवा बोट बिरुवा लगाउने, काहीँ अथवा मिररको प्रयोग गर्ने, काहीँ अब तामाको तारहरू प्रयोग गर्ने, अब एउटा यो अप्सन दिनुभएको छ, त्यसले अब सायद त्यसलाई दोषारोपण गर्ला। र सरस्वती हेर्दाखेरि उत्तरतर्फ अथवा पूर्वतर्फ भएको बाटोको भनौँ मोडा भएको जग्गामा चाहिँ सबैभन्दा पहिला इन्ट्रान्सलाई हामीले अब ध्यान दिने। इन्ट्रान्सलाई ध्यान दिँदाखेरि मूल गेटको भाग यदि उत्तरपट्टि रहेको छ भने अलिकति त्यसलाई अब होचो पर्खाल लगाउन, कम्पाउन्ड लगाउन सजेस्ट गर्नुपर्ने देखियो। त्यस पछाडि रहेको अब त्यसबाट जब हामी इन्ट्रान्स छिर्छौँ ओर्छौँ, छिरिसके पछाडि मूल ढोका अब कुन दिशामा राख्ने भन्ने भन्दाखेरि उत्तर या पूर्वबाट पारेर इन्ट्रान्स छिरियो। छिरिसके पछाडि सँगसँगै जहिले पनि अब यहाँ हेर्दाखेरि त जसकोमा पनि देखिन्छ, अब मूल ढोकाबाट छिर्ने बित्तिकै भर्याङको भाग निस्किन्छ। अब भर्याङको भाग निकाल्दाखेरि अब हामीले पश्चिम पूर्वबाट छिर्यो अथवा पश्चिम दिशाबाट फेरि उत्तर क्लकवाइज हिसाबले उत्तरबाट पूर्व मोडेर माथि चढ्ने देखियो, एउटा बनाउन त्यो सजेस्ट गर्ने देखियो। त्यस पछाडि चढिसके पछाडि जुन सेन्टर पार्ट हुन्छ त्यसलाई ओपन स्पेस बनाएको राम्रो देखियो। त्यो चाहिँ के कारणले जस्तो भन्दा हामीले व्यवस्थापन गर्दा कसरी गर्नुपर्ने रहेछ भनेदेखि पृथ्वी, जल, अग्नि, वायु र आकाश यी तत्त्वहरूलाई चाहिँ ख्यालमा राखेर अब रुमहरूलाई डिभाइड गर्नुपर्ने देखियो। देख्दाखेरि अब त्यसमा बेडरुमलाई साउथ वेस्ट डाइरेक्सनमा, किचनलाई साउथ इस्टमा त्यो देखियो भने प्रेयर रुमलाई नर्थ इस्टमा, टोयलेटहरूलाई सकेसम्म साउथ वेस्टमै अर नर्थ वेस्टमा भन्ने देखियो। पानीको स्रोतलाई अब व्यवस्थापन गर्ने रिजर्भ ट्याङ्कलाई पनि भरसकेसम्म नर्थ इस्टमै गर्नुपर्ने देखियो। अब त्यही पानीलाई फेरि लगेर माथि अप लगिसके पछाडि वाटर ट्याङ्कलाई लगेर हामीले साउथ वेस्टमा लगेर छतमा लगेर व्यवस्थापन गर्ने देखियो। र सकेसम्म चाहिँ भवनको चाहिँ बनावट चाहिँ तपाईँको वर्गाकार र आयतकारमा भएको हुँदा अझ राम्रो। र भवनको अगाडिको भागलाई चाहिँ अघि भने जस्तै जुन बनाइन्छ, जस्तै अब अथवा 3 तला बनाइन्छ, सकेसम्म छ भने त्यसलाई कट गरेर भए पनि ओपन स्पेस जस्तै टेरेसहरू निकालिन्छ ओरिन्छ, त्यो नर्थ अथवा इस्ट साइडतिर चाहिँ त्यसलाई डाउनमा राखेर अथवा एउटा रुमहरूलाई त्यसलाई हटाइदिएर एउटा त्यो त्यसलाई एउटा फ्री ओपन स्पेस बनाएर पनि सकिने रहेछ भन्ने चाहिँ सरस्वती अहिले सारांशमा चाहिँ मैले बुझेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो रमेश नेपाल सर। वास्तवमा हजुरले जति कुरा बोल्नुभयो, अब पछि हजुर आउनुभएको थियो, यहाँ केही फाउन्डेसन कुरा त पूर्ण बाँकी नै थियो र पनि पछि आएर पनि हजुर राम्रो विद्यार्थीहरू यहाँ लक्षण देखाउनु भयो, किनभने अब यहाँ जति पढ्नु परेको कुरा हजुरले क्लियर पढ्नुपर्छ भन्ने कुरा देखिएको छ। तर ठिक छ, यहाँले यसरी नै कुरा बुझ्ने र प्र्याक्टिस गर्दै जाँदाखेरि थप कुराहरू आउँछन् हेर्नु। त्यस कारणले हजुरले के बुझ्नु होला भने यो चाहिँ कस्तो सिद्धान्त छ भने ज्योतिष भयो, वास्तु, न्युमरोलोजी भयो भने जतिसुकै कन्टेन्ट पढे पनि यदि हाम्रो प्रयोग भएन भने, प्रयोगमा त्यसलाई हामीले फिल गरेर प्रयोग गर्न सकिएन भने चाहिँ फेरि त्यो एक्सपर्टिजको काममै छैन हेर्नु। मैले हजुरलाई अस्ति पनि भनेको थिएँ कि हामीसँगै ज्योतिषशास्त्रमा आचार्य सक्ने पिएचडी गर्ने व्यक्तिहरू चिना हेर्ने काम चाहिँ गर्नु हेर्नु। क्याम्पसमा ज्योतिष पढाउनुहुन्छ हेर्नु, त्यही कन्टेन्ट स्टुडेन्टलाई पढाउनुहुन्छ, बरु त्यो स्टुडेन्टले चाहिँ बरु फलादेश गर्छ होला, उहाँहरूले फलादेश गर्ने काम गर्नुहुन्न हेर्नु। अनि त्यो किन भनेर मैले सोधेँ कि हामी त सुरुदेखि नै फलादेश गर्न थाल्यो, किन नगर्नु तपाईँले भन्ने कुरा गर्दाखेरि चाहिँ सुरु सुरुमा आउँदै आउँदैन थियो हेर्नु, सुरुमा अनि के फलादेश गर्न गाह्रो हुन्थ्यो। जब अलि आश त भयो, आइसकेपछि त अब फेरि अब मान्छेले गल्ती हुन्छ कि भन्ने डर लाग्न थाल्यो, किनभने क्याम्पसबाट प्राध्यापकले फलादेश गरेको अनि ठुलो मान्छे, अब मान्छे ठुलो देख्छन्, अब त्यस्तो अवस्थामा अहिले गुरुहरूको काहीँ न काहीँ कमजोर भयो भनिसकेपछि अनि उहाँहरूले अहिले त्यही पढाउने र एकाडेमिक काम मात्रै गरेर फलादेश गर्ने काम। अब हजुर आफै ख्याल गर्नु त, अब क्याम्पस पनि पढाउने प्र्याक्टिसनरहरू त अझ जुन चिना पनि हेर्ने काम थियो भने त कति राम्रो क्वालिटी उनीहरूले पाउँथे पाउँदैन थियो होला त। तर त्यो किन हुन सकेन भन्ने प्रश्न त त्यो प्रयोग नगरेर हो। त्यस कारणले जसरी एउटा बिजुली अफिसमा हामी कहिले काहीँ देख्थ्यौँ, त्यो बिजुली अफिसको चाहिँ इन्जिनियर भन्दा त्यो बिजुली अफिसको चाहिँ त्यो के अरे त्यो रुख चढ्ने, त्यो चाहिँ चढ्ने बढी उसलाई खतरा बढी आइडिया हुनुपर्छ क्या, किनभने इन्जिनियर चाहिँ विषयवस्तु पढ्दो रहेछ, उसले चाहिँ प्रयोगात्मक काम गर्दो रहेछ। त्यस कारण यो चाहिँ प्रयोगात्मक नै क्षेत्र भएको हुनाले जति यसलाई खेलाउन सक्यो अनि त्यति उति रिसर्च हुन जान्छ हेर्नु। आफूले उसको बारे सरर कुरा गर्यो, उसले यस्तो यस्तो कुरो यस्तो हो यस्तो हो त्यहीँको त्यहीँ भनिदिन्छ उसले। अब घरको वास्तु यस्तो हो भने उसले हो कि होइन ठ्याक्क भनिदिइहाल्छ। त्यस कारणले यसरी यो प्रत्यक्ष रिसर्च प्राप्त हुने फिल्ड भएको हुनाले हजुरले फाउन्डेसन बनाउनु भएछ, यहाँले जग बसाउनु भएछ, यहाँले एक्सपर्ट हुनुभयो, यहाँले खतरा हुनुभयो भन्ने कुरा हामी कहिले भन्दैनौँ। यहाँहरूले जग बसाउनु यो क्षेत्रमा यहाँले प्र्याक्टिसको रूपमा हजुर काम गर्न सक्नुहुन्छ र यो प्र्याक्टिसनर गर्दा गर्दै हजुरहरू प्रभावशाली पछि बन्ने लक्षण देखिएको छ। एकदमै खुसी लाग्यो आज यसरी नै व्यवहारिक रूपमा हामी छलफल गऱ्यौँ। रमेश सर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले आज महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। अब भोलि चाहिँ यहाँहरू अनुरोध के हो भने टक्क केही कुरा लेख्न पाए चाहिँ साथीहरूलाई पनि सेयर हुन्थ्यो भनेर हाम्रो साथी सरस्वतीजी हुनुहुन्छ, अरू सरहरू यहाँ हुनुहुन्छ, बसेर लेखेर एकअर्कालाई पनि सेयर गर्ने हुन्थ्यो। अरू साथीहरूलाई पनि रेकर्ड भिडियो साथीहरू आज आउनु भएको छैन, उहाँलाई पनि म अनुरोध गर्छु कि हजुरले पनि केही केही लेख्नुपर्छ। त्यो लेखेको चाहिँ के हुन्छ, त्यो चाहिँ लाछाप हुन्छ क्या, अनि अरू साथीलाई पनि एउटा आइडिया त्यसले क्रिएट गर्छ। त्यही अनुरोध गरेर बाँकी केही कुरा हामी नक्साङ्कनको बारेमा भोलि हामी केही कुरा हेर्छौँ, भोलि के कन्टेन्ट पनि छलफल गर्छौँ। आज हाम्रो प्रयोगात्मक कक्षा थियो भन्दै समय हाम्रो सकिएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। समय हाम्रो भयो, आराम पनि गर्नुपर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।